हजुर।
त्यहाँबाट क्लुहरू मिल्छ, त्यो सबहरू गर्नुपर्छ कि। अनि त्यसपछि के हुन्छ, यो उपचारहरू गर्ने अनि त्यसलाई म्यानेज गर्ने, अब कसरी म्यानेज गर्नुपर्छ। अब यो अब कुन अब हुन्छ नि, अब महामारी फैलियो भने अब कुन ट्राइज अनुसार म्यानेज गर्नुपर्छ कि के गर्नुपर्छ, त्यहाँ केले फैलिएको छ, सफा पानी हुन्छ नि, एउटा फोहोर पानीले फैलिएको छ कि कम्युनिकेबल डिजिजहरू छ कि के को छ महामारी, त्यसलाई पत्ता गरेर त्यसलाई कसरी रोकथाम गर्ने, त्यो बारेमा अब जनचेतना कार्यक्रमहरू के हुनुपर्छ भने गर्दै गर्नुपर्छ। पहिला के गर्नु होला, पहिला टिम बिल्डिङ गर्नुपर्छ, त्यसपछि भेरिफाई गर्नुपर्छ।
टिम बिल्डिङ गर्नु।
इपिडेमीले त्यो महामारी छ कि नै, त्यसपछि कन्फर्म गरेर हामीले के गर्नुपर्छ भने इडिसिडीमा के गर्नुपर्छ भने हामीलाई पहिला हामीले के भन्छ, एज अ लोकल लेभलमा छौँ भने त एज अ शाखामा इन्फर्म गर्नुपर्छ।
रिपोर्ट दिनुपर्छ।
शाखाले के गर्छ भने इडिसिडीमा के गर्छ भने इन्फर्म गर्छ, अनि त्यहाँबाट सबै अगाडि बढिन्छ। ल, सुशासन भनेको के हो भन्नु त? सुशासन, गुड गभर्नेन्स।
सुशासन भनेको चाहिँ असल शासन वा विधिको शासन भन्ने बुझिन्छ।
ल, नागरिक वडा पत्रमा के के उल्लेख हुनु पर्यो?
नागरिक वडा पत्रमा सेवाग्राहीले प्रदान गर्ने सेवा सेवा अनि त्यसपछि सेवा गर्दा लाग्ने समय, शुल्क र दस्तुर, अनि त्यसपछि गुनासो पत्रको व्यवस्था, अनि गुनासो सुन्ने अधिकारीको व्यवस्था, क्षतिपूर्ति सहितको नागरिक वडा पत्रको व्यवस्था, अनि त्यसपछि गएर नागरिक वडा पत्रमा अनि सेवा सेवा प्रदायकको नाम र कार्यकक्ष विवरणहरू पनि उल्लेख हुन्छ। अनि त्यसपछि यति नै हो सर, अरू अझै पढ्छु।
ए ल, ठिक छ। तपाईँले भन्नुभयो कि मलाई एज अहेवा किन पढ्न मन लाग्यो, तपाईँले के भन्नुभएको थियो?
सेवा प्रदान गर्न अनि।
यो सेवा प्रदान त हामीले के भन्छ भने क्लिनिक खोल्यो एज अ हुन्छ नि, एज अ प्राइभेटमा काम गर्यो पनि त सेवा प्रदान गर्न सकिन्छ। तर तपाईँले सार्वजनिक सेवा किन रोज्नुभयो?
यस्तो छ, सार्वजनिक सेवा रोज्नुको कारण भनेको निजी सेवामा चाहिँ हाम्रो जबको सेक्युरिटी छैन नि त। सार्वजनिक सेवा हाम्रो जबको सेक्युरिटी छ। अनि त्यसपछि हामी अब निजी सेवामा चाहिँ कति बेला आफू निस्किनुपर्छ भन्ने कुरा नै थाहा हुँदैन करारमा निजीमा। अनि त्यो भयो। अनि हामी बिरामी पर्यो भने होइन, निजामती कर्मचारी अस्पतालबाट उपचार लिन सकियो, सहुलियत दरमा ऋण लिन सकियो सर। अनि त्यसपछि सञ्चय कोषबाट हामीले रकम झिक्न सकियो। अनि यसका साथसाथै कार्यालयलाई बाधा नपर्ने गरी हामीले बिदा पनि विशेष व्यवस्था, बिदा पाउने व्यवस्था पनि रहेको छ सर। त्यही कारणले गर्दा मैले चाहिँ प्राइभेट सेवा रोज्नुभन्दा सरकारी सेवा रोज्नुको मुख्य कारणहरू यिनी छन्।
त्यही एउटा के हुन्छ भने लाइफमा स्थिरता भइहाल्छ। यो प्राइभेट जस्तो आज छ भोलि छैन त्यस्तो हुँदैन, स्थिरता हुन्छ।
हजुर।
फेरि हामी सरकारीतिर सार्वजनिक सेवातिर गयो भने धेरै क्षेत्रहरूमा काम गर्नुपर्छ। जस्तै आज हामी प्राइभेटमा गयो भने मात्र क्युरेटिभमा गर्न सकिन्छ। एज एउटा घरमा बसेर खास मुख्य त एउटा रुममा बसेर त काम गर्नुपर्छ। तर आज हामी के भयो भने सार्वजनिक सेवा गयो भने हामी घर घरमा जानुपर्छ। एज हुन्छ नि, बिरामीको घरसम्म पुगेर त्यो सबहरू गर्छु, स्थिरता हुन्छ अनि विभिन्न सेवा सुविधाहरू छ, त्यही भएर सार्वजनिक सेवा रोजियो। ल, एकदम राम्रो छ। ठिक छ। यो हेर्नु, इन्टरभ्यूमा सोध्ने भनेको यही हो, व्यवहारिक हुन्छ। त्यहाँ जाने हो भनेको छलफल गर्ने हो क्या। उसले नि तपाईँसँग सोध्छ, तपाईँले नि उसँग सोध्ने हो।
सर, अब यहाँ त ऐना हेरी हेरी प्र्याक्टिस गरेछु, वहाँ गएर कतिको बोल्न सक्छु अब हेरौँ।
है, त्यसैले त अगाडिदेखि त प्र्याक्टिस गरेपछि त आउँछ के। ए हुन्छ नि त, यहाँ अब त अलि यहाँ घरमा बोल्नु र त्यहाँ गएर बोल्नु धेरै फरक कुरा हुन्छ क्या। त्यो त अलि फरक पर्न जान्छ, तर प्र्याक्टिस भएपछि त केही छैन के।
फेरि कामको भइसकेपछि मलाई यस्तै यस्तै क्वेसन सोध्नुहुन्छ जस्तो लागेर मैले यिनी नै प्र्याक्टिस गरेको कि सर, काम भनिसकेपछि।
यस्तै के हुन्छ भने क्वेसन सोध्ने भनेको यस्तै हो कि एकजनाले मात्र तपाईँसँग यो के हुन्छ भने जब रिलेटेड क्वेसन सोध्छ। जस्तै तिन चारजना भयो भने त एकजनाले परिचय मात्र सोध्यो, ल किन यो आउनुभयो, कहिलेदेखि पढ्नु भएको छ, कहाँ कहाँ इक्जाम दिनुभयो, यो कुराहरू सोध्नुभयो। जुन कुरा हामी त लगभग सब कुरा ल्याइदिन्छु के। यो व्यवहारिक जति तपाईँहरूले नि सोच्नु होला कि व्यवहारिक जति कुराहरू हुन्छ नि त्यो ल, अनि क्लिनिकल पोर्सन लगभग हामी यो दिनमा 10 दिनमा त हामी सब कुरा ल्याइदिएको छु अनि ल्याइदिन्छु पनि के। त्यसको लागि आरामले प्रिपेयर गरेर अनि बस्नु होला। ल, एउटा लास्ट क्वेसन तपाईँको लागि आजको लागि के हुन्छ भने, के छ भने, यदि भएन भने के गर्नुहुन्छ? मान तपाईँको नाम आएन, यो अहेब अन्तर्वार्तामा आउनुभयो, नाम आएन भने के गर्नुहुन्छ?
सर, नाम आएन भने आफ्नो कमी कमजोरीहरू मैले सुधार्छु अनि फेरि अझ राम्रो गरेर तयारी गर्छु। त्यही नै हो सर। अझ राम्रो राम्रो हिसाबले आफू आफ्नो कमी कमजोरी कहाँ छ पत्ता लगाउँछु, त्यसलाई सुधार्छु अनि अझ झन् राम्रो तरिकाले तयारी गर्छु सर, नाम आएन भने।
त्यही हो, कमी कमजोरी कहाँ छ, कुन कुरामा अलिक बढी मेहनत गर्नुपर्छ, कहाँ अलि फर्स्ट पेपरमै मेहनत गर्नु पर्थ्यो कि सेकेन्ड पेपरमै मेहनत गर्नु पर्थ्यो कि, त्यो सबलाई हेर्ने हो। अनि के हुन्छ भने अगाडि बढ्ने। यो होइन कि अब फेल भयो भने यो कुरा राख्नु होला, यो सबै कमी कमजोरी पत्ता लगाएर अनि फेरि के हुन्छ भने अगाडि बढ्छु, कम ब्याक।
मेरो एउटा साथीलाई पनि सोधेको थियो अरे सर, के अरे तपाईँको नाम आउँछ कि नै भनेर सोधेको थियो अरे। अनि त्यो नाम आउँछ भन्दा त सर आउँछ नै भन्ने त होला नि, मेरो नाम आउँछ किन भनेर सोध्यो भने मेरो प्रथम र द्वितीय पत्रको इक्जाम आफू सेटिस्फाई छु, त्यही भएर मेरो नाम आउँछ भनेर भन्ने त होला नि। आउँछ होला जस्तो लाग्छ त्यस्तो त नभन्ने होला नि सर।
त्यो नभने के भन्नु होला नि, अब आफू प्रिपेयर, आफ्नो प्रिपरेसनको हिसाबले हेर्दाखेरि त सर मेरो नाम आउँछ, फर्स्ट पेपर नै ठिक आएको, सेकेन्ड पेपर नै ठिक आएको, अब आफू के भन्छ भने राम्रै प्रिपेयर गरेको थियो, नाम आयो भने ठिक छ सर। नाम अब आफ्नो यो आउँदैन कहिले पनि नभन्नु होला, के यो भन्नु होला कि आफ्नो प्रिपरेसनको हिसाबले नाम आउँछ भन्नु होला, यति भन्नु होला, आफै शुभकामना दिन्छ।
हजुर।
एउटा के थियो नि भ्रम हामीले यसभन्दा अगाडि गराउँदाखेरि, ल सर एउटा मेरो साथीलाई त ल बेस्ट अफ लक, ल शुभकामना दिएर अनि पठायो अन्तर्वार्ता हलबाट, अनि मलाई त पठाएन त सर, किन अब मेरो नाम आउँछ कि आउँदैन भनेर। त त्यस्तो नसोच्नु होला कि कसैले उनीहरूले भन्छ कसैले भन्दैन, लास्ट लास्टतिर त उनीहरूले पनि आफूसँग फिडब्याक माग्छ। जस्तै हामी अन्तर्वार्ता दिइरहेको छौँ नि, ल अब हामीले के कस्तो सुधार गर्नुपर्छ, हामी त इन्टरभ्यू लिइरहेको छौँ, तपाईँले त पनि कुरा हेर्नुभयो होला, केही जज गर्नुभयो होला, के कुरामा हामीले ध्यान दिनुपर्छ, यस्ता यस्ता क्वेसनहरू आउने बेलामा सोध्छ।
भन्यो भने के भन्ने त सर, त्यस्तो भन्यो भने त सबै राम्रो छ भन्ने त होला नि।
त्यो यस्तो भने कि होइन सर सबै त ठिकै छ, केही भन्नु त्यस्तो त खासै त केही छैन सर, सब एकदम राम्रो छ, यही कुराहरू त हो खासमा अन्तर्वार्तामा त्यो सोध्ने। हामीलाई नि पनि सर त्यति एक्सपिरियन्स छैन नि सर यो अन्तर्वार्ताको, अनि त थप अब केही थप्न सक्दैन नि, अब यो भन्न सक्दैन होइन सर यो नसोच, यो तपाईँहरूले सेक्सन सी सोधेर गडबड गर्नुभयो, सेक्सन सीको थोरै सोध्छ र स्वास्थ्यतिर चाहिँ यतातिर के भन्छ भने सेक्सन सीको थोरै काम लाग्छ र हामीले बिरामीले चेक गर्ने बेलामा यो सोधेर तपाईँले त झन् मेन्टली टर्चर गर्नुभयो, यस्तो कुराहरू नभने। ल ठिकै हो सर, यसो यसो त्यही सब त हो, अब यही छ ल।
हस् सर, ल हस्।
ठिक छ, एकदम राम्रो, धेरै धेरै धन्यवाद, राम्रो छ प्रिपरेसन।
ल thank you सर।
अब आज नयाँ साथी आउनुभएको छ जस्तो छ त, सपना, माइक अन गर्नु त, भिडियो खोल्नु त सपनाजी।
नमस्ते सर।
नमस्ते। आज पहिलो दिन जोइन हुनुभएको कि के हो? भिडियो खोल्नु, भिडियो।
हजुर।
ए आज पहिलो दिन जोइन हुनु भएको हो कि?
हजुर, पहिलो दिन नै हो सर।
ए, अहेबमा नाम निस्केको छ, कुन कुन कोटामा नाम निस्केको छ हजुरको?
खुल्ला महिला।
ए खुला महिला।
हजुर।
धेरै दिनपछि आउनु भएको छ त, कुनै साथीको थ्रु पत्ता लाग्यो कि?
त्यही नै हो।
ल ल अरुण सर कन्टिन्यू गरिदिनु त उहाँको इन्टरभ्यू।
ल
ठिकै छ।
ल सपनाजी भिडियो खोल्नु होला, नलजाउनु है। ल सपनाजी आफ्नो परिचय दिनुहोस् है।
यहाँ उपस्थित सम्पूर्ण सर म्याममा मेरो नमस्कार। मेरो नाम तुलसा डाँगी, स्थायी ठेगाना कर्णाली प्रदेश, रुकुम पश्चिम जिल्ला, सानभेरी गाउँपालिका, वार्ड नम्बर 9 आसिबाङ। मैले एसईसम्मको शिक्षा सिर्जनप्रिय माध्यमिक विद्यालयबाट उत्तीर्ण गरी पिसेल जनरल मेडिसिन एमटी ग्लोबल एजुकेसनबाट 2080 सालमा उत्तीर्ण गरी 2080 सालमा नै लाइसेन्स प्राप्त गरी करिब 3 वर्षदेखि लोकसेवा तयारी गर्दै आइरहेकी छु। त्यही क्रममा प्रदेश लोकसेवा आयोग कोशी प्रदेशमा सहायक स्तर सहायक तह अयब पदमा प्रथम र द्वितीय पत्रमा नाम निकाली म आज यहाँ उपस्थित छु।
म यहाँ अन्तर्वार्ताको लागि हजुरहरू समक्ष उपस्थित भएकी छु। अनि लाइसेन्सको कुरा गर्नुभयो, त्यो कुरा हटाइदिनु होला, किनकि हामी सबैलाई थाहै छ लाइसेन्स नदिकन, लाइसेन्स पास न आफूसँग लाइसेन्स नभइकन त लोकसेवा दिँदैनौँ हामी, होइन? त्यो लाइसेन्सको बाइकट गर्नु होला।
हजुर।
अनि अरू सब ठिकै छ। नमस्कार गर्ने बेलामा हात दुवै जोड्नु होला। ल ल सपनाजी, तुलसाजी है, तुलसाजी।
हजुर। हजुर। हजुर।
ल ठिक छ। यो स्वास्थ्य तपाईँ किन रोज्नुभयो?
मलाई जनताको सेवा गर्न इच्छा थियो सानैदेखि, त्यही भएर सर मैले स्वास्थ्य सेवा रोजेँ।
के जनताको सेवा फ्रीमा गर्नुहुन्छ कि कहीँ सेवा बाबत कहीँ लिनुहुन्छ?
होइन सर, म तलब भत्ता तलब खाएर जनताको सेवा गर्नको लागि निजामती सेवा रोजेको। यसरी तलब खाएर जनताको सेवा गर्ने एक मात्र सेवा भनेकै निजामती सेवा हो, त्यही भएर पनि मैले निजामती सेवा रोजेको छु।
ठिक छ। एकदम राम्रो। जुन नेपाल सरकारले तोके बमोजिमको होइन, तलब भत्ता लिएर सेवा गर्ने हो।
हजुर।
ठिक छ। हजुरको नाम सपना होइन, तुलसा होइन? नाम एडिट गर्नु होला कि नत्र त्यही फेरि सपना सपना हुन्छ कि, एकचोटि एडिट गरिहालौँ।
हजुर।
हजुरको नाम तुलसा होइन? ल, हजुरको नामको अर्थ के हो?
हजुर सर। तुलसाको नाम तुलसा नाम चाहिँ तुलसीसँग रिलेटेड हुन जान्छ सर। त्यसै तुलसाको नै त अर्थ हुँदैन। तुलसीको अर्थ चाहिँ प्रतिबद्धता र शुद्धताको अथवा शान्तिको प्रतीक जस्तो मानिन्छ। तुलसीको बोट चाहिँ विष्णु भगवानको प्रिय बोटको रूपमा पनि मानिन्छ नि त। त्यही नै हो सर।
ठिक छ एकदम। ल, तपाईँको लाइसेन्स नम्बर भनिदिनुहोस् न।
लाइसेन्स नम्बर त ठ्याक्कै थाहा भएन सर, माफ गर्नु होला।
ल ठिक छ, एकचोटि हेर्नु। तपाईँको नागरिकता नम्बर?
एकचोटि हेर्नेछु।
हुन्छ, त्यो पनि एकचोटि हेर्नु होला, केही छैन। ल, थर्ड इयर पढ्दाखेरि कति जिपी आएको थियो? थर्ड इयरमा पर्सेन्टेज एचए?
मेरो थर्ड इयरमा 87 समथिङ थियो सर, ठ्याक्कै चाहिँ थाहा भएन मलाई, माफ गर्नु होला, म एकचोटि हेर्नेछु फेरि गएर।
हुन्छ, ठिक छ, धन्यवाद। ल, यस स्वास्थ्य सेवा अन्तर्गत हाम्रो होइन जुन जाति कोड हुन्छ नि, कतिवटा जाति कोड हुँदो रहेछ?
हजुर। जाति कोड पनि मलाई ठ्याक्कै थाहा भएन सर, समथिङ 5 हो जस्तो लागिरहेछ। म यो कुरामा कन्फ्युज भएँ, म गएर एकचोटि अध्ययन गर्नेछु राम्रोसँग।
छ छ हो, एकचोटि अध्ययन गर्नु होला। ल, अब तपाईँ अहिले कहाँ हुनुहुन्छ?
हस् सर। म काठमाडौँमा छु सर।
रुममा हुनुहुन्छ कि होस्टेल?
म रुममा छु सर।
ल ठिक छ। तपाईँ अहिले कहाँ हुनुहुन्छ सोद्धाखेरि प्रश्न, हामी अहिले कता छौँ त? अनलाइन इन्टरभ्यू क्लासमा होइन?
हजुर।
अनलाइन इन्टरभ्यू क्लासमा छौँ है कि कसो?
हजुर।
होइन, अनलाइन अफलाइन नभन्नु होला।
हजुर सर।
के भने तपाईँ अहिले कहाँ हुनुहुन्छ भन्दाखेरि सर कोशी प्रदेश लोकसेवा आयोग विराटनगरको कार्यालयमा अन्तर्वार्ताको लागि उपस्थित छु, विराटनगर कार्यालयमा छु भनेर यो जवाब दिनु होला।
विराटनगर।
हुन्छ?
हजुर सर। हजुर सर।
तपाईँको आमा बुवा के गर्नुहुन्छ?
कृषि खेती गर्नुहुन्छ सर।
ठिक छ, धन्यवाद। अनि तपाईँको स्ट्रेङ्थ र विकनेस बारे भनिदिनु न, तपाईँको सबल पक्ष र अबल पक्षको बारेमा भनिदिनु न, दुई दुईवटा। के तपाईँको स्ट्रेङ्थ हो, के तपाईँको विकनेस हो, कमी कमजोरी?
मेरो कमी कमजोरी ठ्याक्कै यही भन्ने त मलाई थाहा छैन सर, माफ गर्नु होला, त्यो थाहा भएन। मेरो स्ट्रेन्थ पोइन्ट भनेको चाहिँ म सबैसँग मजाले कम्युनिकेसन गर्न सक्छु। अनि त्यही नै, अरू के भन्नु।
त्यो कमी कमजोरी अबल पक्षमा के भन्न सक्नुहुन्छ भने सर, मोबाइल अलि बढी हेर्छु त्यो अब, र त्यो समस्या भनेपछि होइन, कमी कमजोरी भनेपछि त्यसले समाधान कसो गर्ने त्यो पनि पाटो भनिदिनु होला। मोबाइल अलि बढी सर हेर्छु, तर त्यो म बिस्तारै बिस्तारै कम गर्दैछु होइन। त्यही भएर होइन यस्तो अब इक्जाम्पलहरू दिन सक्नुहुन्छ एक दुईवटा, जस्तै अब त्यस्तै त्यस्तै होइन इक्जाम्पलहरू दिन सक्नुहुन्छ। अब आफ्नो कमी कमजोरी त होला नै, पक्कै होला, आफूलाई त थाहा हुन्छ होइन।
हजुर।
सबको हुन्छ, सब त 100% पर्फेक्ट हुँदैन, कमी कमजोरी हुन्छ नै। अनि एक दुईवटा इक्जाम्पल मतलब भन्नु होला र त्यसको कसरी हामीले समाधान गर्ने त्यो ऊ पनि भनिदिनु होइन। ल, ठिक छ। केही प्राथमिक उपचार भनेको के हो?
हजुर सर। प्राथमिक उपचार भनेको फर्स्ट एड भनेको चाहिँ first aid is the first and immediate care given to the victim suffering from the minor or serious injury or illness with care to preserve life, prevent condition from the worsening and promote recovery.
इङ्ग्लिसमा त धर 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 बोल्नु भएन। इङ्ग्लिसमा अब यो नेपालीमा अलि बुझाइदिनु न, प्राथमिक उपचार भनेको के हो?
प्राथमिक उपचार भनेको पहिलो पटक कुनै पनि बिरामी सिरियस वा माइनर इन्जुरी भइरहेछ, त्यहाँ हामीले पहिलो पटक गएर केयर अथवा फर्स्ट रेस्पोन्स हामीले त्यहाँ गएर के गर्छौँ भन्ने कुरा नै सर प्राथमिक उपचार हो। हामीले त्यहाँ गएर।
पहिलो पटक भन्दाखेरि पनि घटनास्थलमै हो कि होइन?
हजुर। हजुर, घटनास्थलमा।
कुनै बिरामी होइन लाई कुनै बिरामी वा घाइतेलाई घटनास्थलमै गई चिकित्सक वा चिकित्सक आउनुभन्दा अगावै हामीले दिने सेवा सुविधा होइन, हामीले दिने स्याहार सुसार, गरिने स्याहार सुसारलाई हामी के भन्छौँ?
हजुर।
प्राथमिक उपचार भन्छौँ होइन?
फर्स्ट एड। हजुर sir.
ल, ठिक छ। प्राथमिक उपचारका उद्देश्यहरू भनिदिनुहोस् न।
Preserve life, promote recovery, prevent condition from the worsening, अनि छिटोभन्दा छिटो हेल्थ सेन्टरमा पुर्याउने पनि त हो।
ठिक ठिक छ, एकदम राम्रो छ। बिरामीको घाइतेको जीवन जोगाउने होइन, जीवन बचाउने, बिरामीलाई झन् हुनबाट बिग्रिनबाट जोगाउने होइन, जति सक्दो छिटो जति सक्दो चाँडो हामीले सेवा सुविधा सम्पन्न ठाउँमा रिफर गर्ने, प्रेषण गर्ने, पुर्याउने होइन।
कन्डिसन बिग्रिन नदिने। हजुर। हेल्थ सेन्टर पुर्याउने।
ल, ठिक छ, केही एकदम राम्रो।
हजुर।
ल, तुलसाजी।
हजुर सर।
तपाईँको जिल्लाको बारेमा, जिल्लाको विशेषता बताइदिनुहोस् न।
जिल्लाको विशेषता सर, रुकुम पश्चिम जिल्ला हो मेरो जिल्ला चाहिँ। त्यहाँ प्राकृतिक तरिकाले पनि एकदमै सुन्दर छ। धार्मिक स्थलहरू पनि एकदमै राम्रो धार्मिक स्थलहरू पनि रहेका छन् होइन। अनि धेरै छ विशेषताहरू, म त्यही मध्ये एक दुईवटा भन्छु। त्यसमा चाहिँ हाम्रो सबैभन्दा ठुलो धार्मिक स्थलको रूपमा चाहिँ डिग्रे साई कुमारी मन्दिर छ सर। त्यहाँमा चाहिँ तिहार पछाडि लगभग मङ्सिरको 18 गतेतिर एउटा ठुलो मेला लाग्छ। त्यहाँ मान्छेहरू एकदमै 10 लाख एबभ मान्छेहरू त्यो ठाउँमा जानुहुन्छ, डिग्रे त्यो मेलामा जानुहुन्छ डिग्रे मन्दिरमा।
मेला।
आस्था चाहिँ के छ भने त्यहाँ गएर केही कुरा माग्यो भने त्यो विस चाहिँ पुरा हुन्छ भन्ने आस्था छ। त्यो सबैले विश्वास गरेर त्यहाँ जानुहुन्छ। त्यो पुरा हुन्छ हुँदैन त त्यो मलाई पनि ठ्याक्कै थाहा भएन। अनि अर्को कमल ताल छ, स्यार्पु ताल छ। अनि एकदमै घुम्नको लागि पर्यटकीय स्थलको लागि हेरिन्छ त्यो स्थलहरूलाई पनि यस्तै नै छ।
ठिक छ, ठिक भन्नुभयो। तर भन्दाखेरि हामीले के भन्नु पऱ्यो भने जिल्लाको विशेषता या आफ्नो प्रदेशको विशेषता भन्दाखेरि चार किला, यानि कि हाम्रो अब जिल्लाको विशेषता भन्दाखेरि अब मेरो जिल्ला पर्सा जिल्ला हो, एउटा इक्जाम्पल है। अब यो जिल्लाको पूर्वमा यो रहेछ, पश्चिममा यो रहेछ, उत्तरमा यो रहेछ, दक्षिणमा यो रहेछ होइन। त्यसरी भनेर एउटा चार किला हुन्छ नि, त्यो एकचोटि भन्नु होला सुरुमा। त्यसपछि जिल्लाको बारेमा होइन, कतिवटा स्थानीय तहहरू छ होइन, तपाईँको जिल्लामा के के छ पर्यटकीय स्थलहरू, तपाईँको जिल्लामा के कसो छ बढी उत्पादन हुनेहरू होइन, जिल्लाको बारेमा होइन, चार किलावाला फर्मेटमा याद गर्नु होला।
हजुर।
ल।
हस् सर।
ठिक छ। तुलसाजी।
हजुर सर।
रिप्रोडक्टिभ हेल्थ भन्नाले के बुझिन्छ?
रिप्रोडक्टिभ हेल्थ भन्नाले सर ठ्याक्कै।
ठिक छ, केही छैन, फर्स्ट क्लास हुँदैको पढ्नु होला। रिप्रोडक्टिभ हेल्थको कम्पोनेन्टभित्र के के पर्दछन् भन्नुहोस्।
मेल रिप्रोडक्टिभ सिस्टम र फिमेल रिप्रोडक्टिभ सिस्टम दुईवटा हुन्छ सर। यसमा भाग लिने अर्गानहरू भन्ने कि कस्तो भन्ने?
होइन, कम्पोनेन्ट रिप्रोडक्टिभ हेल्थ जुन हाम्रो प्रजनन स्वास्थ्य नि, त्यसको भित्र कम्पोनेन्टहरू जस्तै हाम्रो एएनसीहरूको कुरो भइहाल्यो होइन, त्यसपछि फ्यामिली प्लानिङ सर्भिसेसहरू होइन, अरू तपाईँको हुन्छ कि फर्स्ट एड प्राथमिक उपचारहरू दिने होइन, त्यसपछि अर्को त्यो अनुसार हुन्छ कि एउटा कम्पोनेन्ट आठ नौवटा हो, त्यो कम्पोनेन्ट मैले सुन्न खोजेको।
ए हजुर सर। हजुर। ए, त्यो त मैले ठ्याक्कै पढेन सर।
ठिक छ, एकचोटि पढ्नु होला त्यहाँ चाहिँ। ल, इक्टोपिक प्रेग्नेन्सी भन्नाले के बुझिन्छ?
एक्टोपिक प्रेग्नेन्सी भन्नाले जहाँ इम्प्लान्टेसन हुनुपर्ने हो त्योभन्दा बाहिर अथवा युरेटरभन्दा बाहिर, युरेथ्राभन्दा बाहिर चाहिँ, पाठीघरभन्दा बाहिर चाहिँ इम्प्लान्टेसन अथवा बच्चा बस्नुलाई नै एक्टोपिक प्रेग्नेन्सी भन्छ सर।
Ureter, urethra?
मतलब युरेटर होइन, युरेथ्राभन्दा बाहिर अथवा मतलब इङ्ग्लिस मिलेन जस्तो लाग्यो, पाठीघरभन्दा बाहिर बच्चा बस्नुलाई।
त्यही त, युटेरसभन्दा बाहिर, युरेथर, युरेथ्रा होइन।
युटेरसभन्दा बाहिर।
युरेटर, युरेटेरसभन्दा बाहिर होइन बस्नुलाई भनिन्छ।
हजुर।
ल ठिक छ। एक्टोपिक प्रेग्नेन्सीमा के कस्ता लक्षणहरू देखिन्छ?
एक्टोपिक प्रेग्नेन्सीमा चाहिँ एकदमै त्यो जुन साइडमा इम्प्लान्टेसन भएको छ नि, त्यसमा severe lower abdominal pain हुन्छ, लेफ्ट अथवा राइट साइडमा जुनमा पनि हुन सक्यो। अनि त्यसो ब्लिडिङ पनि हुनसक्छ कहिलेकाहीँ। अनि युपिटी नेगेटिभ पनि आउन सक्छ, पोजिटिभ पनि आउन सक्छ त्यो।
ठिक छ।
ठ्याक्कै हुँदैन।
भ्याजिनल ब्लिडिङहरू हुन सक्छ कि सक्दैन?
हुन्छ सर।
ठिक छ। ल, कोशी प्रदेश होइन, कोशी प्रदेशको हालको मुख्यमन्त्रीको नाम भनिदिनुहोस् है।
हालको मुख्यमन्त्रीको नाम हिम्मत बहादुर कार्की थियो कि के थियो ठ्याक्कै।
हिम्मत पावर होइन, हिम्मत।
हजुर।
हिक्मत, हिक्मत, माननीय हिक्मत कुमार कार्की है।
हजुर।
ल, नोट तपाईँ पवन सरले म्यासेज गर्नु होला कि ग्रुपमा जोइन हुनुहुन्छ नि हाम्रो?
हजुर, भर्खरै जोइन भएको छ।
ठिक छ, पवन सरले म्यासेज गर्नु होला। आजसम्मको हाम्रो नोटहरू लगभग 4-5 दिनदेखि क्लास हाम्रो भइरहेछ, त्यो नोटहरू पाउनुहुन्छ, मजाले पढ्नु होला एकचोटि होइन।
हजुर। हजुर। हजुर।
त्यो कोशी प्रदेश बारेमा, त्यो कोशी प्रदेश विशेष पनि छ, त्यसको बारेमा सबै नोटहरू छ, राम्रो छ, पढ्नु होला होइन। त्यताबाट हेल्प, किनकि टाइम थोरै छ।
हजुर सर। Thank you.
अब अलि ढिलो सूचना पाउनुभयो तपाईँले, केही छैन, ठिकै छ, तर पाउनुभयो होइन, केही छैन।
हजुर।
हो, हाम्रो पवन सरलाई म्यासेज गर्नु होला या ग्रुपमा हाई या हेलो म्यासेज लेख्नु होला, पवन सरले पठाइदिनुहुन्छ तपाईँले पर्सनली है।
हस् सर।
हुन्छ, केही छैन। अब हाल हाम्रो हाल नभनौँ, नेपालको क्षेत्रफल कति रहेको छ?
1,47,181 वर्ग किलोमिटर छ सर।
कोशी प्रदेशको क्षेत्रफल?
कोशी प्रदेशको क्षेत्रफल मैले ठ्याक्कै बिर्सेँ सर, अध्ययन चाहिँ गरेको थिएँ, 24,000 समथिङ थियो कि जस्तो लाग्छ, ठ्याक्कै चाहिँ बिर्सेँ, माफ गर्नु।
ठिक छ, हुन्छ, केही छैन, पढ्नु होला एकचोटि। ल, नेपाल सरकारले तपाईँले जागिर किन दिने भन्नुहोस् है।
नेपाल सरकारले जागिर किन दिने भन्नुभएछ?
हो।
मैले यो त अलिअलि साथीहरूबाट सुनेको थिएँ, यो खै त्यो मिल्छ हो कि होइन चाहिँ थाहा भएन। मौलिक हक मौलिक हकको मौलिक हकमा व्यवस्था भएको स्वतन्त्रताको हकमा लेखे मतलब स्वतन्त्रको हकमा मतलब।
एकचोटि ट्राई गर्नु। हुन्छ। ल ठिक छ, ठिक छ, मैले बुझिसकेँ। यो सुन्नु होला एकचोटि है। नेपाल सरकारले जागिर किन दिने भने म नेपालको नागरिक हो होइन, नागरिक भएकोले, त्यसपछि मेरो उमेर 18 वर्ष पुरा भएर 45 ननागेकोले होइन, क्राइटेरिया छ नि हाम्रो लोकसेवा एक्जाम दिने, हो कि होइन? त्यसपछि अरू के भन्नु भने नेपाल स्वास्थ्य व्यवसायी परिषद जुन हाम्रो एनएचपिसी छ नि, त्यसमा दर्ता भएकी छु होइन।
हजुर हजुर। हजुर।
त्यसपछि अर्को हाम्रो त्यो पदको लागि यो जुन हाम्रो सहायक चौथो तह पद छ, यो पदको लागि जति आवश्यक पर्ने शैक्षिक योग्यता छ जुन मसँग छ होइन। अर्को के भन्नु होला, कुनै प्रकारको फौजदारी अभियोगहरू छैन म माथि, हो कि होइन? र ममा जनतालाई सेवा गर्ने एउटा भावना छ, सेवा गर्ने एउटा भावना भएकोले होइन, यति भन्दा हुन्छ है।
हजुर सर।
क्लियर?
हजुर सर, thank.
ल, तपाईँ जागिर पाएपछि होइन, स्वास्थ्य संस्थामा गएर के के गर्नुहुनेछ भन्नुहोस् है।
हजुर। मैले ओपिडी रजिस्ट्रेसनहरू गर्नेछु सर, अनि त्यसमा चाहिँ भाइटल साइनहरू लिने, अनि मभन्दा सिनियर कर्मचारी पनि हुनुहुन्छ होला त्यहाँ उहाँहरूले लाए हराएको कामहरू गर्ने, अनि त्यसपछि पिएचसी वार्षिक कार्यक्रमहरू सञ्चालन गर्ने, इपिआई कार्यक्रमहरू पनि सञ्चालन गर्ने, फ्यामिली प्लानिङ मेथडहरूको बारेमा काउन्सिलिङ गर्ने र उहाँहरूको चोइसमा चाहिँ फ्यामिली प्लानिङ मेथडहरू डिस्ट्रिब्युट गर्ने, एफसिएचबीहरूको सञ्चालन गर्ने, उहाँहरूलाई ट्रेनिङ मतलब उहाँहरूको मतलब एफसिएचबीहरूको परिचालन गर्ने।
ठिक छ।
माइनर केसहरूको चाहिँ डायग्नोसिस र ट्रिटमेन्ट पनि गर्नेछु।
ल, ठिक छ, एकदम राम्रो। सिफारिस पछि तपाईँको दरबन्दी कहाँ हुनेछ?
त्यो त मलाई ठ्याक्कै थाहा भएन सर, तर जहाँ भए पनि नेपालभित्र नै हुन्छ अनि म जहाँ गए पनि काम गर्न सक्छु।
होइन, जहाँ कहाँ नेपालभित्र हुन्छ? कोशी प्रदेशभित्र हुन्छ।
कोशी प्रदेशभित्र नै हुनेछ अनि म जुनसुकै ठाउँमा।
ठिक छ, यसो यसो भन्नु होला, यसो भन्नु होला। कोशी प्रदेश लोकसेवा आयोग होइन, जुन लोकसेवा आयोगले खुलाएको जुन विज्ञापन छ नि, त्यसमा स्वीकृत तपाईँको नामावली हुन्छ कि स्वीकृत तपाईँको स्थानीय तहको नामहरू हुन्छ।
हजुर।
त्यहीँ त तपाईँ अब इन्टरभ्यू दिने बेला जाने बेला त्यसको अगाडि तपाईँले त्यो स्वीकृत जुन स्थानीय तहको नामावलीहरू हुन्छ नि, त्यसमा टिक लाउनुहुन्छ, कहाँ कहाँ कतिवटा सिट छ, त्यति बेला तपाईँ चाल पाउनुहुन्छ होइन। र त्यसमा प्रियोरिटी लिस्टमा कुन जिल्ला पहिलो, कुन दोस्रो, त्यसलाई प्रियोरिटी लिस्ट राख्नुपर्ने हुन्छ होइन, त्यो सिलेक्सन गर्नुपर्ने हुन्छ।
हजुर।
त्यहीँ अब कोशी प्रदेश लोकसेवा आयोगको कार्यालय जुन खुलाएको विज्ञापन छ, त्योसँगै जुन स्थानीय तहको नामावली छ, त्यही नामावलीमा होइन, स्थानीय तहको सूचीकृत जुन लिस्ट छ, त्यो लिस्ट अनुसार होइन, लिस्ट अनुसार अब रहेको कुनै स्वास्थ्य चौकीमा पढ्न सक्छु भनेर यसो भन्नुहोला।
हजुर।
क्लियर?
हजुर sir, clear, thank you.
NHPC, एनएचपिसीको पुरा रूप के हो?
Nepal Health Professional Council.
यसको नेपालीमा भनिदिनु न।
Nepal स्वास्थ्य व्यवसायी परिषद।
एकदम राम्रो। यसको इस्टाब्लिसमेन्ट डेट कति हो, कहिले यो इस्टाब्लिस भयो?
2053, 52, 53मा चाहिँ एक्ट आएको थियो सर, 54मा इस्टाब्लिस भएर 56देखि रेगुलेसन भयो 2056देखि।
ठिक छ, ठिक छ, ठिक छ। ल, सिटिइभिटी होइन, सिटिभिटीको पुरा रूप के हो?
हजुर। Council for Technical and Vocational Training Center.
यसलाई नेपालीमा के भन्नुहुन्छ?
ठ्याक्कै थाहा भएन सर, म अध्ययन गर्ने।
एकचोटि पढ्नु हुन्छ।
हस्।
ल, तपाईँ स्वास्थ्य संस्थामा काम गर्नु भइरहेछ होइन, अब त बिरामी आयो होइन, अनि अब तपाईँ राम्रै पनि हुनुहुन्छ होइन, बिरामी आयो होइन, अब उसले I love you भनिदियो, तपाईँ के रेस्पोन्स दिनुहुन्छ त्यसमा, तपाईँ के भूमिका हुन्छ?
हजुर। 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 I love you भन्ने बित्तिकै नेगेटिभली नै सोच्नु हुँदैन, पोजिटिभली पनि I love you जसले जसलाई पनि भन्न सकिन्छ नि त। मैले हजुरलाई पनि I love you भन्न सक्छु, त्यस नेगेटिभ नै हुँदैन। तर उहाँको I love यूलाई मैले सम्मान गर्दै मैले उपचारात्मक सेवा दिन्छु, उहाँलाई सेवा दिएर पठाउँछु।
ल, राम्रो छ। WHO अनुसार कम्तीमा कति पटक एएनसी भिजिट गरिन्छ होइन, भन्नुहोस्।
एटलिस्ट एट टाइम चाहिँ गर्नुपर्छ सर।
कुन कुन टाइम?
फर्स्ट टाइम जति बेला थाहा हुन्छ त्यति बेला अथवा 12 हप्तासम्म जाने स्वास्थ्य संस्थामा, अनि त्यसपछि 16 हप्तामा, 20देखि 24, 28 हप्तामा, अनि 32 हप्तामा, 34 हप्तामा, अनि 34देखि 36, अनि 38 हप्तामा र लास्ट टाइम चाहिँ डेलिभरी टाइममै जानुपर्छ।
34 हप्ता, 36 हप्ता र 38देखि 40 हप्ता है।
ए, 34, 36 अनि 38देखि 40 हप्ता हो सर।
ठिक छ।
ओके।
ल, ठिक छ।
माफ गर्नु।
पिएनसी होइन, पिएनसी भिजिट कति पटक गरिन्छ?
हजुर। Four times sir.
कुन कुन बेला?
एउटा चाहिँ विथिन 3 डेज हो, होइन, 24 आवर्समा गर्नुपर्छ जस्तो लाग्यो चाहिँ फर्स्ट भिजिट, अनि त्यसपछि सेकेन्ड भिजिट चाहिँ विथ 3 दिनमा गर्नुपर्छ जस्तो लाग्यो।
अँ,
थर्ड भिजिट चाहिँ 7 डेमा, अनि अर्को चाहिँ 14देखि 42 दिनमा एकपटक हो कि जस्तो लाग्यो। मैले यसको बारेमा चाहिँ पढेको थिएँ, अलिक कन्फ्युज भयो।
लास्ट एकचोटि पढ्नु होला, लास्टको अब 6 हप्ता हो, 42 दिन। एकचोटि पढ्नु होला, राम्रोसँग हुन्छ।
सर।
ल, स्वास्थ्य सम्बन्धी हक नेपाल संविधानको कति धारामा व्यवस्था गरिएको छ?
मौलिक हकको धारा 35मा स्वास्थ्य सम्बन्धी हकको व्यवस्था गरिएको छ सर।
महिलाको हक?
महिलाको हक चाहिँ धारा 38मा छ सर।
ल, महिलाको हक अन्तर्गत के के समेटिएको छ, त्यो बारेमा भनिदिनुहोस्।
महिलाको हकमा चाहिँ महिला यसको बारेमा मैले पढेको चाहिँ थिएँ सर, ठ्याक्कै भन्न सकेन, त्यही पनि ट्राई चाहिँ गर्छु ल।
हुन्छ।
महिला कुनै पनि कारणले शोषण गर्न पाइने छैन। महिलालाई मनोवैज्ञानिक, शारीरिक, मानसिक वा यौनजन्य दुर्व्यवहार गरिने, शोषण गर्न पाइने छैन र शोषण गरेमा पीडितलाई क्षतिपूर्तिको व्यवस्था हुनेछ र पीडकलाई सजाय हुनेछ। अनि सरकार मतलब अनि पति पत्नीको समान हक हुनेछ सम्पत्तिमा। अनि समावेशी सिद्धान्तको आधारमा सरकारमा समावेशी सिद्धान्तको आधारमा महिलालाई समावेशी सिद्धान्तमा महिलालाई सरकारी सेवामा कि केसमा भाग लिने सरकारी के थियो, बिर्सेँ सर ठ्याक्कै।
ठिक छ, एकचोटि पढ्नु होला। कुनै पनि महिलालाई होइन तपाईँको मातृत्व तथा प्रजननको सुरक्षित मातृत्व प्रजननको सम्बन्धी पनि हक हुनेछ होइन।
हो।
एकचोटि पढ्नु होला, केही छैन।
हजुर।
ल, अर्को प्रश्न तपाईँको लागि, स्वास्थ्य होइन, हाम्रो
हजुर।
आधारभूत स्वास्थ्य सेवा भन्नाले के बुझिन्छ?
आधारभूत स्वास्थ्य सेवा भन्नाले
अति आवश्यक सेवा भन्नाले, स्वास्थ्य सेवा भन्नाले के बुझ्नुहुन्छ? आधारभूत स्वास्थ्य सेवा भनेको बेसिक हेल्थ सर्भिस होइन, र अर्को हाम्रो अति आवश्यक भनेको इसेन्सियल हेल्थ केयर सर्भिसेस।
त्यसो हजुर।
एकचोटि पढ्नु होला, ठिक छ, केही छैन, सबै कुरा मान्छेलाई आउँदैन होइन, पढ्नुपर्छ, सिक्नु। ल, आजलाई यति गरौँ होइन तुलसाजी, अनि अब अर्को साथीको इन्टरभ्यू हुन्छ, सुन्नु होला होइन, र भिडियो जान्छ।
हस्, thank you sir. हस्।
भिडियो हाम्रो अस्तिदेखि भिडियो गएकै छैन, आज सबै भिडियो जान्छ ग्रुपमा, भिडियोबाट पनि सिक्ने मौका पाउनुहुनेछ। ल, अर्को नोटहरू पाउनुहुनेछ, मजाले पढ्नु होला।
हस् सर।
ल, आजलाई यति गरौँ, धन्यवाद।
हस्, thank you sir. हस्, thank you sir.
राम्रोसँग तयारी गर्नु होला, टाइम थोरै छ, मजाले अहिलेको पिरियडलाई लाइफको एउटा अन्तिम क्षण छ भनेर होइन, त्यसरी पढिदिनु होला। हाम्रो लागि होइन, तपाईँकै लागि हो, हो कि होइन?
हो नि सर।
त्यही भएर अलि घुम्न डुल्न यता त्यता होइन कतै नगएर मजाले पढ्नु होला। टाइममा त हाम्रो क्लास जोइन बिहानै बिहानै हुन्छ, भोलि आजदेखि बिहानै बिहानै, त्यही भएर बिहानै टाइममै आइदिनु होला र मजाले पढ्नु होला भन्ने यही आशा राख्छु।
हस् सर।
ल, हस्, धन्यवाद।
हस्, thank you sir.
Welcome. ल, रोशनी जोशीजी, कृपया अनम्युट गर्नु होला है र भिडियो खोल्नु होला। के नमस्ते, राम्रै हुनुहुन्छ रोशनीजी?
नमस्ते सर। सन्चै छु सर म। हजुर सन्चै हुनुहुन्छ?
सन्चै, म नि सन्चै छु। ल रोशनीजी, आफ्नो परिचय दिनुहोस् है।
यहाँ उपस्थित सम्पूर्ण सर म्यामहरूलाई मेरो नमस्कार। मेरो नाम रोशनी जोशी। मेरो घर सुदूरपश्चिम प्रदेशको दार्चुला जिल्ला शैल्यशिखर नगरपालिका वार्ड नम्बर 8 तलचौरा टोलमा पर्छ। मेरो बुवाको नाम हरिदत्त जोशी, मेरो आमाको नाम इन्दिरा जोशी। मैले 2082 सालमा Khaptad medical studies and health साइन्सबाट सामान्य चिकित्सा उत्तीर्ण गरेँ र प्रदेश लोकसेवा आयोग कोशी प्रदेशले खुलाएको 2082-83 को अहेब पदको प्रथम पत्र र द्वितीय पत्र उत्तीर्ण गरी अन्तर्वार्ताका लागि कोशी प्रदेश लोकसेवा आयोगको कार्यालय विराटनगरमा उपस्थित भएकी छु।
एकदम राम्रो। ल रोशनीजी, तपाईँको आमा बुवा के गर्नुहुन्छ?
सर, मेरो आमा बुवाले कृषि पेसा गर्नुहुन्छ।
घरमा कतिजना हुनुहुन्छ?
हामी घरमा 5 जना छौँ सर।
को को?
मेरो आमा बुवा, म अनि मेरो भाइ र बहिनी।
भाइ बहिनी के गर्नुहुन्छ?
पढ्दै हुनुहुन्छ सर।
ठिक छ। स्वास्थ्य सेवा अन्तर्गत होइन जाति कोड कतिवटा हुन्छ हाम्रो र कुन कुन हुँदो रहेछ भन्नुहोस्।
5वटा हुन्छ सर।
छवटा। कुन कुन हुन्छ?
सर मैले हेर्नुपर्छ, बिर्सिहालेँ।
ठिक छ, एकचोटि पढ्नु होला है। 0 1मा कुन हुन्छ, 2मा कुन हुन्छ, 3मा कुन हुन्छ होइन, 4मा कुन हुन्छ, 5मा कुन हुन्छ, एकचोटि मजाले पढ्नु होला है। ल
हुन्छ सर।
रोशनीजी, नेपाल सरकारले तपाईँले जागिर किन दिने?
सर, नेपाल सरकारले मलाई जागिर किन दिने भने म नेपाली नागरिक हुँ। मलाई 18 वर्ष उमेर पुरा भई 40 वर्ष नागेको छैन। मलाई कुनै अदालतबाट कसुरदार ठहर्याएको छैन। मलाई सेवा गर्ने मन छ। मलाई यो अहेब पदको लागि चाहिने सबै शैक्षिक योग्यता मैले पुरा गरेकी छु। मलाई सेवा गर्ने मन छ सर, त्यही भएर मलाई सरकारले जागिर दिनुपर्छ।
तर दिनै पर्छ होइन?
हजुर सर।
ठिक छ, ठिक छ, ठिक छ। तपाईँ स्वास्थ्य संस्थामा गएपछि होइन, तपाईँको नियुक्ति भयो एउटा हिमाली जिल्लाको स्वास्थ्य संस्थामा होइन, त्यता गएपछि तपाईँ के के कार्य गर्नुहुन्छ?
सर, म स्वास्थ्य संस्थामा गइसकेपछि ओपिडी सेवा सञ्चालन गर्छु अनि खोप सेवा सञ्चालन गर्छु अनि एमसिएचको सर्भिसहरू, फ्यामिली प्लानिङको सर्भिसहरू दिन्छु। त्यसपछि पिएचसीओआरसी क्लिनिक सञ्चालन गर्छु। त्यसपछि माइनर डिजिजहरू जस्तै एआरआई भयो, निमोनिया, डायरियाको माइनर ट्रिटमेन्ट गर्छु र जटिल केसहरू चाहिँ रिफर गर्छु। त्यस्तै म आफू कार्यरत स्वास्थ्य संस्थामा आउने आफू कार्यरत स्वास्थ्य संस्थामा प्लानिङहरू गर्ने, त्यसपछि त्यो पुरा गर्ने अनि आफू कार्यरत रहेको कम्युनिटीमा स्वास्थ्य सम्बन्धी जनचेतनाका कार्यक्रमहरू सञ्चालन गर्ने कार्यहरू गर्छु सर।
एकदम राम्रो छ। तपाईँ जागिर पाएपछि के कस्तो सेवा सुविधाहरू पाउनुहुनेछ भन्नुहोस्।
सर, मैले जागिर पाइसकेपछि एउटा त मासिक तलब भत्ता पाउँछु अनि त्यसपछि महँगो भत्ता।
कति हो तपाईँको अहिले तलब स्केल कति हो मासिक?
सर, त्यो चाहिँ मलाई थाहा भएन ठ्याक्कै।
36 36,192, 36192।
हुन्छ सर, म अध्ययन गर्छु। त्यसपछि म प्रत्येक वर्षको चैत महिनामा चाहिँ पोसाक भत्ता पाउँछु। त्यसपछि एक महिनाको तलब एक्स्ट्रा चाडपर्व भनेर पाउँछु। अनि त्यसपछि तालिमहरू पाउँछु अनि अध्ययन बिदा पाउँछु अनि विदेश भ्रमणको मौका पाइन्छ। अनि त्यसपछि अरू बिरामी परेको बेला उपचार खर्च पाइन्छ।
बिदा पाउँछ होइन?
त्यसपछि पछि गएर चाहिँ पेन्सन पाइन्छ, उपदान पाइन्छ।
ल, अनि सञ्चय कोषमा पाइँदैन र पाइन्छ? ल, अर्को त्यसमा अनि
हजुर सर, सञ्चय कोष, सञ्चय कोष अनि नागरिक लगानी कोष।
अर्को छोड्नु भने के छोड्नु भने 5,000 महँगी भत्ता पाइन्छ र अहिले हाल नेपाल सरकारले तोके बमोजिम 10% प्रोत्साहन भत्ता पनि पाइन्छ होइन?
हजुर सर।
ल, धेरै छ सेवा सुविधा अहिले बढेको छ होइन, बालेन सरकारले गरेको हो होइन, कर्मचारीहरूको लागि। ल, ठिक छ, राम्रो छ। ल, अन्तर्वार्ता भनेको के हो भन्नुहोस्।
अन्तर्वार्ता भनेको कुनै पनि व्यक्तिमा रहेको ज्ञान, सिप, धारणाहरू पत्ता लगाउनको लागि गरिने प्रश्न उत्तर हो सर।
लोकसेवा आयोगको काम के हो? लोकसेवा आयोग कार्यालयको काम के हो?
लोकसेवा आयोगको कार्यालयको काम भनेको चाहिँ प्रदेश निजामती सेवा, स्थानीय सरकारी सेवा र अन्य सरकारी सेवामा उपयुक्त उम्मेदवार छनौट गर्नको लागि परीक्षा सञ्चालन गर्ने, त्यसपछि उत्तर पुस्तिका चेक गर्ने अनि र सही व्यक्तिलाई चाहिँ सिफारिस गर्ने अनि त्यस्तै गरी उम्मेदवारलाई विभागीय सजायहरू दिनको लागि पनि आयोगको परामर्श लिनुपर्छ। अनि त्यसपछि बढुवा गर्नको लागि पनि आयोगको परामर्श आवश्यक हुन्छ। त्यस्तै गरी प्रदेश प्रहरी सेवा, शिक्षक सेवा र अन्य सरकारी सेवाका पदहरूको लिखित परीक्षा पनि आयोगले सञ्चालन गर्छ। त्यही हो सर।
अर्को अब प्रश्न तपाईँको लागि अर्को प्रश्न के हुनेछ भने आधारभूत स्वास्थ्य सेवा, बेसिक हेल्थ सर्भिसेस भन्नाले के बुझिन्छ?
बेसिक हेल्थ सर्भिस भन्नाले कुनै पनि नागरिकलाई चाहिने अत्यावश्यक सेवाहरूलाई बुझिन्छ सर।
होइन, अति आवश्यक सेवा त हाम्रो छुट्टै हो नि फेरि। आधारभूत स्वास्थ्य सेवा भन्नाले के बुझिन्छ? आम नागरिकलाई स्वास्थ्य सेवा पुरा गर्नको लागि होइन, आम नागरिकलाई स्वास्थ्य सेवा पुरा गर्नको लागि राज्यबाट सर्वसुलभ या निशुल्क रूपमा जुन हाम्रो प्रिभेन्टिभ, प्रोमोटिभ, क्युरेटिभ र रिहेबिलिटेटिभ सेवाहरू जुन पाइन्छ नि, त्यही सेवालाई हामी के भन्छौँ त? आधारभूत स्वास्थ्य सेवा भन्छौँ। र अति आवश्यक स्वास्थ्य सेवा भन्नाले के बुझिन्छ? त्यो भन्नाले के हो भने बिरामीलाई नभई नहुने सेवा, जुन हाम्रो अब ओपिडी सेवाहरू होइन, आकस्मिक सेवाहरू हो कि होइन, हेल्थ पोस्टबाट प्रदान गरिन्छ नि।
अब नभई नहुने जुन सेवाहरू छ त्यसलाई हामी के भन्छौँ त? आधारभूत स्वास्थ्य सेवा है। क्लियर?
हजुर सर।
ल, सक भन्नाले के बुझिन्छ?
सक भन्नाले चाहिँ एउटा यस्तो कन्डिसन हो जसमा भाइटल अर्गानहरूमा अक्सिजन र ब्लडको मात्रा कम भएर चाहिँ शरीर एबनर्मल कन्डिसन हो एउटा।
शरीरको अवस्था बिग्रिने अवस्थालाई नै हामी के भन्छौँ त? सक भन्छौँ। सक कति प्रकारको हुन्छ?
सक 5 प्रकारको हुन्छ सर।
कुन कुन?
Hypovolemic shock, neurogenic shock, anaphylactic shock, septic shock र एनाफाइलेक्टिक सक।
बिरामीमा हामी होइन,
हजुर सर।
बिरामी चाहिँ हाइपोभोलेमिक सक भएर आयो होइन, त्यसको हामी एबिसी मेन्टेन कसरी गर्छौँ? एबिसीको पुरा रूप के हो?
एबिसीको पुरा रूप एयरवे ब्रिथिङ सर्कुलेसन हो। हाइपोभोलेमिक सक भएर आएको छ भनेपछि बिरामीलाई सुरुमा चाहिँ हामीले एयरवे हेर्नु पर्यो। एयरवेमा कुनै ब्लकेज छ कि केही छ कि भनेर हेर्नु पर्यो र त्यसलाई चाहिँ ब्लकेज छ भने चाहिँ त्यसलाई सफा गरिदिन पर्यो, निकालिदिन पर्यो। अनि त्यसपछि त्यो गर्दा पनि उसलाई सास फेर्न गाह्रो भइरहेछ भनेपछि, स्पाइनल इन्जुरी छैन भनेपछि चाहिँ उसलाई हेड टिल्ट र चिन लिफ्ट गर्नु पर्यो। त्यसपछि हामीले ब्रिथिङ हेर्नु पर्यो। ब्रिथिङमा चाहिँ चेस्ट एक्सपान्सनहरू अनि रेस्पिरेटरी रेट हेर्नु पर्यो। अनि ब्रिथिङ अब्सेन्ट छ भनेपछि आर्टिफिसियल ब्रिथिङ स्टार्ट गर्नु पर्यो। त्यसपछि हामीले सर्कुलेसन हेर्नु पर्यो। सर्कुलेसनमा चाहिँ पल्सहरू, बिपीहरू, क्यापिलरी रिफिल टाइमहरू हेर्नु पर्यो र यदि यिनीहरू कुरा भेटाएन भनेपछि चाहिँ हामीले सिपिआर स्टार्ट गर्नु पर्यो। अनि बिरामीलाई चाहिँ हाइपोभोलेमिक सक भएको बिरामीलाई चाहिँ हामीले ट्रेन्डेलेनबर्ग पोजिसनमा राख्नु पर्यो सर।
ठिक छ। ट्रेन्डेलेनबर्ग पोजिसन भन्नाले के बुझिन्छ?
ट्रेन्डेलेनबर्ग पोजिसन भन्नाले चाहिँ खुट्टा चाहिँ माथि उठाएर, सर मलाई ठ्याक्कै थाहा भएन, खुट्टा चाहिँ माथि उठाएर त्यो शरीरको ब्लड र फ्लुइडको लोड चाहिँ अरू भाइटल अर्गान्सहरूमा पुग्ने गरी गरिन्छ।
टाउको र फुटको होइन, हेड र फुटको कम्पेयरमा के गरिन्छ भने जुन हाम्रो हेड अलिकति होइन टाउको लेभलभन्दा अलिकति माथि उठाइन्छ हो नि, त्यसलाई हामी के भन्छौँ? ट्रेन्डेलेनबर्ग पोजिसन। र रिभर्स ट्रेन्डेलेनबर्ग पोजिसन के हो?
रिभर्स ट्रेन्डेलेनबर्ग पोजिसन भनेको चाहिँ त्यसलाई प्रोब्ड अप पोजिसन भनिन्छ। ओके सर, त्यसलाई त्यो उल्टो हो जस्तै।
ठिक छ। भने ल एकचोटि ठिक छ, कहीँ छैन। ट्रेन्डेलेनबर्ग पोजिसन जब भन्नुभयो टर्म, त्यसको बारेमा पढ्नु होला होइन, किनकि सोध्न सकिन्छ। अब त्यो जुन टर्म बोल्नुहुन्छ त्यता इन्टरभ्यूहरूले त्यता सोध्न सकिन्छ। त्यही भएर ट्रेन्डेलेनबर्ग पोजिसनको बारेमा होइन हामीले बोल्नुभन्दा पहिला ध्यान दिनुपर्ने हुन्छ के कसो हामी बोल्दैछौँ र त्यताबाट हामी आफै फस्न गइन्छ कि, त्यही भएर अलिक सतर्कले होइन यस्तो कुरा बोल्नु कि हामीले आइरहेछ होइन, ठिकै छ, केही छैन, अहिले प्र्याक्टिस गर्नु होला। ल, पिपिई, पिपिई को पुरा रूप भन्नुहोस्। पिपिई।
पिपी भन्नाले चाहिँ पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट बुझिन्छ सर।
पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट, यसमा के के पर्दछ, यस अन्तर्गत के के पर्दो रहेछ?
पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टहरूमा मास्क भयो, अनि गाउन भयो, अनि ग्लासेसहरू, ग्लोभ्सहरू अनि
फेस सिल्डहरू, बुटहरू होइन। ल ठिक छ।
हजुर सर।
रगतको काम भनिदिनुहोस्।
रगतको काम भनेको रगत हाम्रो शरीरको एकदमै इम्पोर्टेन्ट कनेक्टिभ टिस्यु हो। रगतले अक्सिजन, विभिन्न अक्सिजन तथा न्युट्रिएन्टहरू शरीरका विभिन्न भागसम्म पुगाउने र त्यहाँबाट नचाहिने वेस्ट प्रोडक्टहरू चाहिँ फिर्ता ल्याउने काम गर्दछ। रगतले शरीरको पिएच ब्यालेन्स गर्नलाई हेल्प गर्दछ। रगतले भिटामिनहरू, मिनरल्सहरूलाई ट्रान्सफर गर्ने, स्टोरेज गर्नलाई मद्दत गर्दछ। सर यति हुन्।
ठिक छ। स्प्लिन, स्प्लिन कुन सिस्टम अन्तर्गत पर्ने अङ्ग हो, अर्गन हो, र स्प्लिनको कार्य भनिदिनुहोस्।
स्प्लिन चाहिँ लिम्फेटिक सिस्टम अन्तर्गत पर्छ सर। स्प्लिनले काम गर्ने भनेको स्प्लिनलाई ब्लड ब्याङ्क पनि भनिन्छ। यसले चाहिँ इम्युनिटी प्रोभाइड इम्युनिटी सिस्टमलाई सहयोग गर्छ सर।
त्यो सिस्टमले के गर्छ? सहयोग गर्छ होइन, इम्युनिटी प्रदान गरिन्छ। त्यसपछि यसलाई के भन्छ? ग्रेभयार्ड अफ आरबिसी पनि भनिन्छ होइन। आरबिसीहरू नष्ट हुने भनेको हाम्रो स्प्लिनमै हो, हो कि होइन?
हजुर हजुर सर।
बन्ने कता अनि बन्ने कता हो?
बन्ने बोन म्यारोमा बन्ने।
बोनमा। ठिक छ। ल, यसले अर्को हाम्रो टोक्सिनहरूलाई डिटक्सिफाई पनि गर्छ स्प्लिनले केही मात्रामा। त्यसपछि एन्टिबडी प्रोडक्सनको कुरा भइहाल्यो। अर्को हाम्रो जुन पुरानो जुन आरबिसीहरू छ त्यो डिस्ट्रोय हुन्छ हाम्रो स्प्लिनमै। त्यसपछि यो जुन फेटस हुन्छ नि, फेटसमा हाम्रो फेरि स्प्लिनमै आरबिसी बन्ने हो।
हजुर सर।
क्लियर? ल, ठिक छ। टाइप 1 डायबिटिज मेलाइटस र टाइप 2 डायबिटिज मेलाइटस बिच के फरक रहेछ?
टाइप 1 र टाइप 2 डायबिटिज मेलाइटस बिच फरक भनेको टाइप 1 डायबिटिज मेलाइटसलाई जुभेनाइल डायबिटिज मेलाइटस पनि भनिन्छ र टाइप 2लाई चाहिँ म्याचुरिटी अनसेट डायबिटिज मेलाइटस भनिन्छ। टाइप 1लाई इन्सुलिन डिपेन्डेन्ट डायबिटिज मेलाइटस भनिन्छ, टाइप 2लाई non insulin dependent diabetes mellitus भनिन्छ। टाइप 1 डायबिटिज मेलाइटसमा चाहिँ absolute deficiency of the insulin हुन्छ र यसमा बिटा सेल डिस्ट्रक्सन भएर इन्सुलिन प्रोडक्सन नै स्टप हुन्छ भने टाइप 2 डायबिटिज मेलाइटसमा चाहिँ relative deficiency of the insulin हुन्छ र यसमा चाहिँ इन्सुलिन प्रोडक्सन त हुनसक्छ तर रेसिस्टेन्स वा सेल रिसेप्टरहरूमा कुनै प्रब्लम भएर चाहिँ हुनसक्छ। अनि त्यसपछि टाइप 1 डायबिटिज मेलाइटस चाहिँ लेस देन 40 इयर्समा कमन हुन्छ भने टाइप 2 डायबिटिज मेलाइटस चाहिँ मोर देन 40 इयर्समा कमन हुन्छ। टाइप 1 डायबिटिज मेलाइटसमा चाहिँ केटोन बडिजहरू फर्म हुन्छ, टाइप 2 डायबिटिज मेलाइटसमा चाहिँ केटोन बडीहरू फर्म हुँदैन। टाइप 1 डायबिटिज मेलाइटसको ट्रिटमेन्टको लागि इन्सुलिन इन्जेक्सन नै चाहिन्छ भने टाइप 2 डायबिटिज मेलाइटसको लागि चाहिँ ओरल हाइपोग्लाइसेमिक ड्रग्सहरूले पनि काम गर्छ सर।
एकदम राम्रो। ल, फिमोसिस र पाराफिमोसिस होइन बिच के फरक रहेछ? फिमोसिस र पाराफिमोसिस भन्नाले के बुझिन्छ भन्नुहोस् है।
फिमोसिस भनेको चाहिँ फर स्किन अफ पेनिस चाहिँ रिट्र्याक्ट हुन नसकेको कन्डिसनलाई बुझिन्छ भने प्याराफिमोसिस भनेको चाहिँ रिट्र्याक्टेड फर स्किन चाहिँ फेरि ब्याक आउन नसकेको अवस्थालाई बुझिन्छ सर। अनि फिमोसिस हुने कारणहरू भनेको चाहिँ कन्जिनेटल हुनसक्छ, कुनै पेनाइल कार्सिनोमाहरूले गर्दाखेरि हुनसक्छ। प्याराफिमोसिसमा चाहिँ क्याथेटराइजेसनले भयो, त्यसपछि सेक्सुअल इन्टरकोर्सको बेला पनि प्याराफिमोसिस हुनसक्छ र फिमोसिस भएर चाहिँ प्याराफिमोसिस हुन्छ।
तपाईँले भन्नुभयो पाराफिमोसिस होइन, पाराफिमोसिस जुन रिट्र्याक्टेड जुन प्रिपिसियल स्किन छ त्यो ब्याक नआउनु होइन, ब्याक नआउनु होइन, अगाडि नजानुलाई भनिन्छ। पाराफिमोसिस भनेको जुन रिट्र्याक्टेड फोर स्किन हुन्छ नि त्यो फेरि तपाईँको उसको ठाउँमा मतलब नजानुलाई होइन, त्यसलाई हामी के भन्छौँ? रिट्र्याक्टेड। अब फुल्ली रिट्र्याक्टेड हाम्रो प्रिपिसियल स्किन छ, त्यो रिट्र्याक्टेड प्रिपिसियल स्किन होइन केही कारणवश हाम्रो के हुन्छ भने नर्मल अवस्थामा जाँदैन होइन, ग्लान्स पेनिसलाई कभर गर्दैन, त्यस्तो अवस्थालाई हामी के भन्छौँ त? पाराफिमोसिस। क्लियर?
हजुर सर, मैले भन्न खोजेको त त्यही हो। फिमोसिसमा चाहिँ रिट्र्याक्ट हुँदैन अनि प्याराफिमोसिसमा चाहिँ रिट्र्याक्ट भइसकेको चाहिँ फेरि त्यो पहिलाकै पोजिसनमा आउँदैन।
होइन, तपाईँले ब्याक भन्नुभयो कि मैले सुने, मजाले सुने, ब्याक भन्नुभयो, त्यही भएर मैले त्यसलाई क्लियर गरेँ। भन्न तपाईँले त्यहीँ खोज्नुभयो तर ब्याक बनाइसक्यो कि बुझ्नुभयो नि? ल ठिक छ, केही छैन। ल, हाइड्रोसिल र हर्निया बिच के फरक छ?
हाइड्रोसिल र हर्निया। हाइड्रोसिल भनेको चाहिँ accumulation of the abnormal fluid in the tunica vaginalis layer of testis हो। त्यसपछि हर्निया भनेको चाहिँ एब्डोमिनलको कुनै विक पोइन्टबाट चाहिँ ओर्गानहरू बाहिर आउनु हो। त्यसपछि हाइड्रोसिल चाहिँ मेलमा मात्रै हुन्छ, फिमेलमा हुँदैन। हर्निया चाहिँ मेल फिमेल दुइटैमा हुनसक्छ। त्यसपछि हाइड्रोसिलमा चाहिँ फ्लक्चुएसन टेस्ट पोजिटिभ हुन्छ, ट्रान्सइल्युमिनेसन टेस्ट पोजिटिभ हुन्छ, कफ इम्पल्स नेगेटिभ हुन्छ भने हर्नियामा चाहिँ फ्लक्चुएसन टेस्ट ट्रान्स
ल, एकछिन एकछिन। फ्लक्चुएसन टेस्ट, एकछिन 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 एकछिन। फ्लक्चुएसन टेस्ट भन्नाले के बुझिन्छ?
फ्लक्चुएसन टेस्ट भन्नाले चाहिँ सर त्यसमा वाटर, त्यसले चाहिँ वाटर इन्डिकेट गर्छ सर, मलाई यति थाहा छ।
ल, ट्रान्सइल्युमिनेसन टेस्ट भन्नाले के बुझिन्छ?
ट्रान्सइल्युमिनेसन टेस्ट भन्नाले चाहिँ अब त्यसमा पनि त्यही हो, वाटर छ भनेपछि अब टर्च लाइटले हेर्दाखेरि चाहिँ वाटर पास हुन्छ पानीमा, तर
वाटर पास हुन्छ कि लाइट पास हुन्छ?
लाइट पास हुन्छ सर।
अर्को एउटा कुन टेस्ट भन्नुभयो?
Cough impulse.
कफ इम्पल्स टेस्ट भन्नाले के बुझिन्छ?
कफ इम्पल्स टेस्टमा चाहिँ मान्छे बिरामीलाई चाहिँ कफ गर्न लगाउने, कफ यदि हर्निया हो भने चाहिँ त्यो हर्निया बाहिर आउँछ कफ गर्दाखेरि, तर हाइड्रोसिलमा चाहिँ त्यस्तो हुँदैन।
गुड। हाइड्रोजनमा त्यस्तो हुँदैन, हर्नियामा हुन्छ। ल, एकदम राम्रो छ। अब जुन हाम्रो कफ इम्पल्स भयो, ट्रान्समिसन टेस्ट भयो र फ्लुक्सेसन टेस्ट भनेको के हो भने एकचोटि होइन, जब भन्दै हुनुहुन्छ भने मजाले पढ्नु, नत्र फसिन्छ साथै। क्लियर?
हुन्छ सर।
ल, नागरिकता कसले दिनुहुन्छ? नागरिकता कसले दिन्छ, कसले प्रदान गरिदिन्छ?
नागरिकता चाहिँ जिल्ला प्रशासन कार्यालयबाट प्राप्त हुन्छ सर।
राम्रो। त्यसपछि तपाईँलाई नियुक्ति कसले दिनुहुनेछ?
मलाई नियुक्ति दिने भनेको चाहिँ विभागीय प्रमुख वा कार्यालय प्रमुखले हुन्छ सर।
त्यसपछि हाम्रो प्रमुख प्रशासकीय अधिकृतले स्थानीय तहमा, होइन? ल, ठिक छ। एमआर पुरा रूप के हो?
Measles rubella.
Mental retardation होइन र?
ए सरी सर।
ठिक छ, केही छैन। ल, एमआर मेन्टल रिटार्डेसन होइन? एमआर भन्नाले के बुझिन्छ? मेन्टल रिटार्डेसन भन्नाले के बुझिन्छ?
मेन्टल रिटार्डेसन भनेको चाहिँ बालबालिकाको जुन समयमा मानसिक वृद्धि विकास हुन पर्ने थियो, जुन माइलस्टोनहरू डेभलप हुन पर्ने थियो, त्यो चाहिँ हुन नसकेको अवस्थालाई बुझिन्छ सर।
ल, ठिक छ। मेन्टल रिटार्डेसनको हाम्रो होइन कतिभन्दा कम आइक्यू हुन्छ भने त्यसलाई हामी मेन्टल रिटार्डेसन भन्छौँ?
त्यसमा चाहिँ 70 भन्दा कम भयो भने चाहिँ त्यसलाई मेन्टल रिटार्डेसन भनिन्छ सर।
नर्मल आइक्यू, सामान्य आइक्यू कति हुन्छ? सामान्य बौद्धिक क्षमता कति हुन्छ मानिसमा, सामान्य नर्मल?
90देखि 120 हुन्छ कि।
120, ठिक छ। अब अर्को तपाईँको हो जुन हाम्रो कम्युनिकेबल डिजिज होइन, कम्युनिकेबल डिजिजका पाँचवटा सर्ने रोगको नाम भनिदिनुहोस्।
कम्युनिकेबल डिजिजहरूमा tuberculosis, leprosy, diphtheria, pertussis, tetanus.
Tuberculosis. ट्युबरक्लोसिसमा कुन कुन औषधिको प्रयोग गरिन्छ?
ट्युबरक्लोसिसको सुरुमा प्रयोग गर्ने औषधि आइसोनाइजिड, रिफाम्पिसिन, प्याराजिनामाइड, इथाम्ब्युटोल।
स्ट्रेप्टोमाइसिन गरिन्छ कि गरिँदैन?
सर, अहिले चाहिँ त्यो औषधिलाई हटाइसक्यो।
ठिक छ। यो हाम्रो जुन एन्टिट्युबरकुलर ड्रग्सको जुन नाम भन्नुभयो, त्यसको एउटा एउटा साइड इफेक्ट भनिदिनुहोस्।
साइड इफेक्ट आइसोनाइजिडले चाहिँ पेरिफेरल न्युराइटिस गराउँछ। रिफाम्पिसिनले चाहिँ यसमा चाहिँ रेड युरिन हुन्छ। त्यसपछि इथाम्ब्युटोलले चाहिँ अप्टिक न्युराइटिस गराउँछ अनि प्याराजिनामाइडले चाहिँ हेपाटोटक्सिसिटी गराउँछ।
अनि जुन हाम्रो ट्युबरक्लोसिस होइन, ट्युबरक्लोसिसका जोखिम तत्त्वहरू के के हुन जान्छ?
ट्युबरक्लोसिसका जोखिम तत्त्वहरू सर, रोगको जोखिम तत्त्व, रोग भइसकेको पछिको जोखिम तत्त्व भन्ने कि?
हुने हुने बेला चान्सेस।
मालन्युट्रिसन भएको मान्छेलाई चाहिँ ट्युबरक्लोसिस हुने चान्स हुन्छ। त्यसपछि इम्युनो कम्प्रोमाइज्डलाई पनि ट्युबरक्लोसिस हुने चान्स हुन्छ। त्यस्तै गरी पुवर हाइजिनहरू छ अनि लो सोसियो इकोनोमिक स्ट्याटस भएको मानिसहरूमा पनि ट्युबरक्लोसिस हुने चान्स हुन्छ। त्यस्तै गरी डायबिटिज मेलाइटस भएको मान्छेहरूलाई अनि स्मोकिङ, अल्कोहल युजरहरूलाई।
ठिक छ। ओभर क्राउडिङ होइन?
हजुर सर।
ठिक छ, ठिक छ, एकदम राम्रो। ल, हाम्रो नन कम्युनिकेबल डिजिजको कुनै तिनवटा रोगको नाम भनिदिनुहोस्।
नन कम्युनिकेबल डिजिजहरूमा चाहिँ हार्ट डिजिज भयो, त्यस्तै गरी किडनी डिजिजहरू भयो, अनि सिओपिडी भयो, क्यान्सर भयो।
क्यान्सर भनेको के हो?
क्यान्सर भनेको चाहिँ शरीरमा एब्नर्मल सेलहरूको ग्रोथ भएको अवस्थालाई बुझिन्छ सर।
ठिक छ। हाम्रो हार्ट डिजिज भन्नुभयो होइन, हार्ट डिजिजमा के के पर्दछ? हार्ट डिजिजमा
हार्ट डिजिजमा चाहिँ मायोकार्डियल इन्फ्र्याक्सन, अनि त्यसपछि भल्भुलर हार्ट डिजिज, अनि कोरोनरी आर्टरी डिजिज, अनि कन्जेस्टिभ कार्डियक फेलियर, अनि त्यस्तै गरी रमेटिक फिभर।
ल, एमआई, मायोकार्डियल इन्फेक्सन होइन भन्नाले के बुझिन्छ?
मायोकार्डियल इन्फ्र्याक्सन भनेको एउटा यस्तो कन्डिसन हो जसमा मायोकार्डियल टिस्युहरू चाहिँ ड्यामेज हुन थाल्छन्, किनभने मायोकार्डियल टिस्युहरूमा चाहिँ इस्चेमिया हुन्छ सर।
इस्चेमिया भनेको के हो?
इस्चेमिया भनेको चाहिँ जति जति मायोकार्डियल सेलहरूलाई ब्लड र अक्सिजन चाहिन्थ्यो त्यो नपुगेको अवस्था हो।
ठिक छ। सर्ने र नसर्ने रोग बीच के के फरक छ भन्नुहोस्।
सर्ने र नसर्ने रोगहरू बिच सर्ने रोग भनेको चाहिँ एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्छ, नसर्ने रोग चाहिँ एक व्यक्तिबाट चाहिँ अर्को व्यक्तिमा सर्दैन। त्यसपछि सर्ने रोगहरूको कारणहरूमा चाहिँ ब्याक्टेरिया, भाइरसहरू, फङ्गसहरू, प्याथोजेनहरूले धेरै जस्तो हुन्छ भने नसर्ने रोगहरूमा चाहिँ जीवनशैली अनि त्यसपछि जेनेटिक कारणले अनि हुन्छ। अनि त्यसपछि सर्ने रोगहरू चाहिँ छिट्टै यसको छिट्टै देखिहाल्छन् कुनै प्याथोजेनले अट्याक गर्यो भनेपछि, तर नसर्ने रोगहरूको चाहिँ लामो समयावधिमा रिस्कमा एक्सपोजर भइराख्यो भनेपछि चाहिँ हुन्छन्। सर्ने रोगहरूलाई चाहिँ सजिलै म्यानेज गर्न सकिन्छ, तर नसर्ने रोगहरूलाई चाहिँ म्यानेज गर्न अलिक गाह्रो हुन्छ।
ठिक छ। नसर्ने रोगलाई रोकथाम गर्नको लागि हामी कुन विधि अपनाउँछौँ? रोकथाम कसरी हामी गर्न सकिन्छ?
नसर्ने रोगहरू रोकथाम गर्ने विधिहरू भनेको चाहिँ हामीले रिस्क फ्याक्टरहरूलाई चाहिँ हटाउनु पर्छ सर। जस्तै हामीले स्मोकिङ, अल्कोहलिजमहरू गर्नु भएन, लाइफस्टाइल चेन्ज गर्नु पर्यो। त्यसपछि डाइटमा पनि फ्रुट्सहरू, भेजिटेबल्सहरूलाई चाहिँ इन्क्लुड गर्नु पर्यो। अनि त्यसपछि रेगुलर एक्सर्साइजहरू त भयो, अनि योगा, मेडिटेसनहरू गर्नु पर्यो।
बढी मात्रामा पानी, पर्याप्त मात्रामा पानीहरू पिउनु पर्यो होइन, र हामीले चर्को र गुलियो खानेकुराहरू बार्नु पर्यो, हो कि होइन?
त्यसपछि हजुर। हजुर सर।
त्यसै त्यसै। ल ठिक छ, राम्रो भनौँ। ल, अर्को प्रश्न तपाईँको लागि, उच्च रक्तचाप भन्नाले के बुझिन्छ र उच्च रक्तचापमा देखिने लक्षणहरू के के हुन् र उच्च रक्तचापबाट हुने जटिलताहरू के के हुन्?
उच्च रक्तचाप भन्नाले सिस्टोलिक ब्लड प्रेसर 140 mm of Hg भन्दा बढी र diastolic blood pressure 90 mm of Hg भन्दा बढी भएको कन्डिसनलाई बुझिन्छ। र उच्च रक्तचापको सिम्टम्सहरू भनेको चाहिँ मर्निङ टाइम हेडेक हुन्छ, त्यसपछि नौजिया, भोमिटिङहरू हुने, थकाइ लाग्ने, अनि त्यसपछि सिभियर कन्डिसन धेरै नै प्रेसर बढेको छ भने चाहिँ नाकबाट ब्लिडिङ हुने, त्यसपछि रेटाइनल हेमोरेजहरू हुने, त्यसपछि मान्छे बेहोस हुने, यस्तो हुनसक्छ सर। अनि यसको जटिलताहरू भनेको चाहिँ मायोकार्डियल इन्फ्र्याक्सन हुनसक्छ, हार्ट फेलियर हुनसक्छ, त्यसपछि आर्टेरियल डाइसेक्सन हुनसक्छ, अनि त्यसपछि अरू ब्लिडिङ हुनसक्छ, ब्रेन हेमोरेज हुनसक्छ,
छ।
स्ट्रोक हुनसक्छ।
अर्को प्रश्न तपाईँको लागि, ट्रु लेबर होइन र फल्स लेबर बिच के फरक छ? यो लास्ट प्रश्न हुनेछ।
ट्रु लेबर। हजुर सर, ट्रु लेबर र फल्स लेबर बिच फरक भनेको चाहिँ ट्रु लेबरमा पेन, कन्टिन्यू पेन हुन्छ, अनि त्यसपछि युटेराइन सर्भाइकल डाइलेसन र कन्टिन्यू पेन हुन्छ अनि पेन रेडिएट हुन्छ ब्याकतिर। अनि फल्स लेबरमा चाहिँ पेन हुन्छ, पेन चाहिँ इरेगुलर हुन्छ र सर्भाइकल डाइलेसन चाहिँ हुँदैन। अनि ट्रु लेबर पेन चाहिँ कुनै एनाल्जेसिकहरू मेडिकेसनहरू दिएर चाहिँ ठिक हुँदैन तर फल्स लेबर पेनमा चाहिँ कुनै एनाल्जेसिकहरू पेन किलरहरू दियो भने चाहिँ ठिक हुन्छ। अनि ट्रु लेबर पेन छ भनेपछि चाहिँ ब्याग अफ वाटर भयो, ब्याग अफ वाटरहरू, ब्लडहरू तिनीहरू देखिन थाल्छ। अनि फल्स लेबर पेनमा चाहिँ त्यस्तो हुँदैन सर, यही हो।
ठिक छ, एकदम रोशनी जोशी, राम्रो छ तयारी होइन, धन्यवाद, बधाई छ तपाईँलाई होइन। एकदम शुभकामना छ अन्तर्वार्ता राम्रोसँग क्र्याक गरेर आउनु भनेर होइन। र आजलाई होइन एज अ होल म चारैतिरबाट होइन अल चारैतिरबाट सोधिसकेँ होइन, त्यही भएर अब आउनु पवन सरले अर्को साथी टाप कसरी गयो यार।
गए त।
ल पवन सर, त्यसै अब उहाँसँगै दुई चारवटा प्रश्न।
अहिले रोशनी जोशीसँग नै कन्टिन्यू गरौँ न त।
अर्को साथी टाप कसरी यार।
ल।
ल।
ठिक छ, आउँछ, एकछिनमा आउँछ। ल रोशनीजी, के भन्छ, तपाईँ यहाँ चाहिँ पढ्नु भएको छ होइन?
हजुर सर।
अनि यहाँ चाहिँ पढ्नुको पछाडि केही रिजन छ कि?
सर, मैले एचए किन पढेँ भने मलाई स्वास्थ्य क्षेत्रमा पहिलेदेखि नै चासो थियो र मलाई मानिसको प्रत्यक्ष जीवनसँग जोडिएर स्वास्थ्य सम्बन्धी समस्याहरू समाधान गर्ने, जनचेतना फैलाउने अनि विशेष गरी जुन ठाउँमा ग्रामीण क्षेत्रहरूमा डाक्टरहरू पुग्दैनन् त्यो ठाउँमा चाहिँ मलाई सेवा गर्न मन छ र मलाई त्यो सँगसँगै मलाई आत्मनिर्भर बनेर आफ्नो परिवारप्रतिको जिम्मेवारी पनि पुरा गर्नु छ सर, त्यही भएर मैले एचए पढेँ।
तपाईँको फ्यामिलीमा या छर छिमेकमा या रिलेटिभमा कोही पढ्नु यता सरकारी सेवातिर छिर्नु भएको छ कि?
छैन सर, मेरो त्यस्तो।
ल, आफ्ना परिवारका पहिला आदमी। ल ठिक छ, एकदम राम्रो छ, धेरै खुसी हुन्छ ल त्यसो भए। ल एकछिन, 5 वर्षपछि आफूलाई कहाँ हेर्न चाहनुहुन्छ?
सर, 5 वर्षपछि त म आफूलाई अफिसर भएको हेर्न चाहन्छु सर।
वाह, एकदम राम्रो। ल, ठिक छ। अन्तर्वार्ता बोर्डले तपाईँले किन छनौट गर्नुपर्छ?
अन्तर्वार्ता बोर्डले मलाई किन छनौट गर्नुपर्छ भने मलाई यो अहेब पदको लागि चाहिने मसँग सबै योग्यताहरू छ। म राम्रोसँग कम्युनिकेसन गर्न सक्छु, बोल्न सक्छु, अनि म आफ्नो जिम्मेवारी राम्रोसँग पुरा गर्न सक्छु, म बिरामीहरूको राम्रोसँग उपचार गर्न सक्छु, सेवा प्रदान गर्न सक्छु, मसँग सेवा भाव छ।
यदि मान असफलता भयो भने कसरी हेर्नुहुन्छ?
यदि असफलता भयो भने चाहिँ कुन कुराले असफलता भयो भनेर म आफ्नो कमजोरीहरू पत्ता लगाउँछु। म त्यो कमजोरीहरूलाई करेक्सन गर्दै फेरि निरन्तर लोकसेवा तयारीमा लागिरहन्छु सर। फेरि यो ठाउँमा भएन भने अर्को ठाउँमा निकाल्छु।
नेतृत्व भनेको के हो?
नेतृत्व भनेको चाहिँ कुनै पनि व्यक्तिले कुनै व्यक्ति वा समूहलाई गाइडिङ गर्न सक्ने, गाइडिङ मोटिभेसन गर्न सक्ने क्षमता हो सर।
ए, तपाईँले नेतृत्व गरेको कुनै अनुभव छ कि?
छ सर, मैले कम्युनिटी हेल्थ डायग्नोसिस गर्दाखेरि चाहिँ म लिडर थिएँ।
ए, कतिजना थियो तपाईँको ग्रुपमा?
हाम्रो ग्रुपमा 10 जना थियौँ सर।
ए, ल ठिक छ। ल अहिलेसम्म भनिदिनु त तपाईँको जीवनको सबैभन्दा ठुलो उपलब्धि के हो?
अहिलेसम्म मेरो जीवनको सबैभन्दा ठुलो उपलब्धि भनेको यही मेरो पढाइ हो सर।
ल, अन्तर्वार्तामा आउनु अघि तपाईँले कसरी तयारी गर्नुभयो?
अन्तर्वार्तामा आउनुभन्दा अगाडि मैले तयारी गरेको भनेको चाहिँ मैले 2082 सालमा त्यो एचए उत्तीर्ण गरेपछि मैले इक्जाम सकिने बित्तिकै लोकसेवाको क्लास लिएँ अनि लाइसेन्स निकालेँ। त्यो लगत्तै मैले विज्ञापन खुल्यो कोसीको अनि फर्म भरेर नाम निकालेर सर निरन्तर आफैले सो अध्ययन गरेर नै यसरी नै आएँ सर।
यो के भन्छ, यो लोकसेवाको क्लास लिए यहाँबाट पढ्यो भने कुरा नखुलाउनु होला कि, यसो भन्नु होला कि म थर्ड इयरको इक्जाम दिएँ, त्यसपछि लाइसेन्सको तयारी गरेँ, लाइसेन्सको तयारी गरे पश्चात लाइसेन्स आयो, त्यसपछि मैले लोकसेवाको तयारी गरेँ। ल ठिक छ। अहेबको मुख्य कामहरू भनिदिनु त।
अहेबको मुख्य कामहरू भनेको चाहिँ ओपिडी सेवा सञ्चालन गर्ने, खोप सेवा सञ्चालन गर्ने, अनि पिएचसी ओआरसी क्लिनिकहरू सञ्चालन गर्ने, अनि फ्यामिली प्लानिङको डिभाइस, फ्यामिली प्लानिङको सर्भिसहरू प्रोभाइड गर्ने, त्यसपछि माइनर डिजिजहरूको ट्रिटमेन्ट गर्ने, अनि जटिल समस्याहरूलाई रिफर गर्ने, अनि कम्युनिटीमा चाहिँ हेल्थ एजुकेसन प्रोभाइड गर्ने, त्यस्तै गरी एफसिएचबीहरूको परिचालन गर्ने सर, यही हुन्।
ल, DHIS2 सुन्नु भएको छ?
हजुर सर।
के हो?
यो चाहिँ डिस्ट्रिक्ट हेल्थ इन्फर्मेसन सिस्टम पनि भन्छन् सर, सफ्टवेयर पनि भन्छन्। यो एउटा यो नर्वेको एउटा युनिभर्सिटीको विद्यार्थीहरूले बनाएको सफ्टवेयर हो, जसमा चाहिँ स्वास्थ्य सम्बन्धी रेकर्डिङ र रिपोर्टिङ गरिन्छ।
कसले? ओस्लो युनिभर्सिटीले बनाएको थियो। अहिले हामी के भन्छ भने डेली रिपोर्टिङको लागि हामी युजमा गरिरहेको हुन्छौँ। ल, ठिक छ। ल, धेरै धेरै राम्रो छ। अघि अरुण सरले लिनुभयो, अब ल, अब अर्कोको पालो। एकदम राम्रो छ तयारी, यस्तै तयारी गर्नु। धन्यवाद। ल, आजलाई यति नै राखौँ है रोशनी जोशी।
हुन्छ, धन्यवाद। हुन्छ सर।
अब उमाकान्तजी, माइक खोल्नु त। के छ त उमाकान्तजीको हालखबर? ठिकै छ नि?
ठिक छ सर, हजुरको?
एकदम ठिक छ। गर्मी उता त धेरै छ, हामी त यहाँ चिसोमा बसेको छु त।
ए, हामीतिर धेरै गर्मी छ सर।
ल, अब ठिक छ, सुरु गरौँ। ल, परिचयबाट सुरु गरौँ त।
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सरहरूमा मेरो नमस्कार।
नमस्कार।
मेरो नाम उमाकान्त प्रसाद यादव, मेरो बुवाको नाम श्री भगवान प्रसाद यादव र आमाको नाम उर्मिला देवी यादव। मेरो स्थायी ठेगाना मध्य प्रदेश, बारा जिल्ला, कलैया उपमहानगरपालिका, वार्ड नम्बर 2, अवधपुरमा रहेको छ। मेरो शैक्षिक योग्यता मैले 2077 सालमा एसईई परीक्षा उत्तीर्ण गरेको छु र वीरगञ्ज स्थित हिमाल इन्स्टिच्युटबाट 2081 सालमा पिसिएल जेनरल मेडिसिनको अध्ययन सम्पन्न गरी गत वर्ष प्रदेश लोकसेवा आयोग कोशी प्रदेश विराटनगरले खुलाएको यही समूह सहायक चौथो तह अहेब पदको विज्ञापनको आवेदन दिई लिखित चरणको प्रथम र दोस्रो पत्रमा उत्तीर्ण भई आज हजुरहरू समक्ष यो विराटनगर लोकसेवा आयोग कार्यालयमा अन्तर्वार्ताको लागि उपस्थित भएको छु।
एकदम राम्रो। ल, अहिलेसम्म तपाईँले कहाँ कहाँ इक्जाम दिनुभएको छ?
अहिलेसम्म मैले कोशीको पाँचौँ तहमा इक्जाम दिएको थिएँ, तर त्यसको सेकेन्ड पेपर दिन भ्याएन सर। त्यसपछि मैले अब अहेबको कोशीकै फर्स्ट पेपर, सेकेन्ड पेपर दिएको छु। त्यसपछि अरू कतै दिएको छैन। मैले एउटा बागमती प्रदेशको पाँचौँ तह दिएको छु, त्यसको रिजल्ट अहिले आएको छैन।
ल, मानव यदि तपाईँको यदि दुर्गम क्षेत्रमा नियुक्ति भयो भने काम गर्नुहुन्छ कि नै?
सक्छु सर। सुरु सुरुमा मलाई अलिकति त्यहाँ त अप्ठ्यारो हुन्छ, तर त्यहाँको इन्चार्ज, त्यसपछि त्यहाँको स्थानीय सेवाग्राहीहरूसँग समन्वय गरेर त्यहाँको वातावरणमा घुलमिल भएर म आफ्नो सेवालाई नियन्त्रण दिन्छु सर।
ए ल, सार्वजनिक सेवा किन रोज्नुभयो?
सार्वजनिक सेवा मेरो सानैदेखि रुचि थियो, त्यही भएर मैले अब सार्वजनिक सेवाबाट गरिब, असहाय, त्यसपछि निडी पिपुलहरू सेवा दिन सकिन्छ भन्ने उद्देश्यको साथ मैले यो सेवामा आएको छु।
यो त हामी त आफ्नो पर्सनल लाइफबाट, प्राइभेटबाट नै त निडी पिपुलहरूलाई, गरिब असहायहरूलाई सेवा गर्न सकिन्थ्यो, तर किन सार्वजनिक सेवामा आउनुभयो?
त्यो गर्न त सकिन्छ सर, तर अब हामी जस्तो मिडल क्लासको स्टुडेन्टहरूलाई त्यो सरकारको सहयोग पनि चाहिन्छ। त्यही भएर अब मैले सार्वजनिक सेवालाई रोजेको छु।
अलिक सार्वजनिक सेवातिर आयो भने अलिक स्थिरता हुन्छ, अनि स्थिरता भएपछि अब सरकारले दिएको तलब भत्ता, सेवा सुविधामा रही, त्यसैमा रहिकन हामी के हुन्छ भने दुर्गम क्षेत्रमा गएर अनि सेवा गर्नलाई तयार छ। ल, ठिक छ। हामीले तपाईँले किन छनौट गर्नुपर्छ? यहाँ त आउनु भएको छ इन्टरभ्यूमा, अन्तर्वार्तामा, तपाईँले किन हामी छनौट गर्छौँ त अहेब पदको लागि?
अहेब पदमा चाहिने सम्पूर्ण न्यूनतम शैक्षिक योग्यता मसँग छ अनि म नेपालको नागरिक हुँ। त्यो अनि नेपालको संविधानले व्यवस्था गरे अनुसार मौलिक हकको धारा 17 मा स्वतन्त्रताको हक छ। नेपालको जुनै पनि प्रदेशमा गएर आफ्नो रोजगारी या आफ्नो व्यवसायहरू सञ्चालन गर्न सकिन्छ, त्यसको आधार। अनि मैले यस यस सिटको लागि मैले लिखित चरणको प्रथम र दोस्रो पत्रमा सफल भई आज अन्तर्वार्ताको लागि यहाँ आइपुगेको छु।
ल, यो अयब पदको लागि मेरो हुन्छ नि योग्य छु, यो अयब पदको लागि चाहिने शैक्षिक योग्यता मसँग छ अनि प्रथम पत्र दोस्रो पत्र पास गरेको छु र यसपछि अन्तर्वार्तामा पास भयो भने अनि के हुन्छ भने जागिर गर्न। ल, ठिक छ। त्यसपछि भनिदिनु पिएचसीको इलिमेन्टहरू बारे भनिदिनु त।
इलिमेन्ट पिएचसी प्राइमरी हेल्थ केयरको इलिमेन्टहरू अन्तर्गत हेल्थ एजुकेसन, त्यसपछि लोकल इन्डेमिक डिजिजहरूलाई प्रिभेन्सन गर्नुपर्छ। त्यसपछि एक्सपेन्डेड इम्युनाइजेसन प्रोग्रामको हामीले सञ्चालन गर्नुपर्छ। त्यसपछि maternal child health with family प्लानिङहरू service दिनुपर्छ। त्यसपछि supply of safe water, drinking वाटरको व्यवस्थाहरू मिलाउनुपर्छ। त्यसपछि सप्लाई अफ एसेन्सियल ड्रग्सहरूको सुविधाहरू मिलाउनुपर्छ। माइनर इन्जुरी र फर्स्ट एडको ट्रिटमेन्टहरू दिनुपर्छ। अनि मेन्टल हेल्थ, सोसल हेल्थ, त्यसपछि ओरल हेल्थको बारेमा पनि हामीले सर्भिसहरू दिनुपर्छ। यो सबै इलिमेन्ट्सहरू
तपाईँ आफ्नो कुन पालिका भन्नुभयो? कलैया उपमहानगरपालिका होइन त्यहाँ?
हजुर सर।
त्यो पालिकामा के कस्ता स्वास्थ्यका समस्याहरू छ अनि त्यो स्वास्थ्यका समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ भन्ने बारे प्रश्न पारिदिनु त।
सर, यहाँ मेरो घर चाहिँ उपमहानगरपालिकामा छ। यसमा सहरी क्षेत्रहरू लगायत दुर्गम क्षेत्रहरू, त्यसपछि गाउँहरू पनि छन्। त्यही भएर यहाँको धेरै समस्याहरू प्रायः जस्तो हावाहरू प्रदूषित छन्। त्यसपछि बढी त्यसपछि सेफ वाटरको सप्लाईको सुविधा छैन। त्यो कारणले गर्दा डायरिया डिजिजहरू, कोलेरा, त्यसपछि समय समयमा जनचेतना कम भएको कारणले गर्दा पोइजनको केसहरू, नन स्नेक बाइटको केसहरू, त्यसपछि यस्तै रोड ट्राफिक एक्सिडेन्टहरू पनि समस्याहरू छन् हाम्रो गाउँहरूतिर।
ल, ठिक छ। तपाईँ भन्नुभयो उपमहानगरपालिकामा छु होइन?
यसको सुविधा।
उपमहानगरपालिका त अलिक विकसित नै हुन्छ, तर यस्तो उपमहानगरपालिका विकसित ठाउँमा यस्तो यो के हुन्छ भने राम्रो पानीको सप्लाई नहुनु, फोहोर मैलो व्यवस्थापन नहुनु, नालाको व्यवस्थापन नहुनु, त्यसपछि के हुन्छ भने लामखुट्टे नियन्त्रण नहुनु, यो किन हुन सकेको छैन?
हजुर।
यसको पछाडिको कारणहरू के के हुन सक्छ त? जस्तै त्यो कलैया उपमहानगरपालिका एउटा त समतल ठाउँ भयो, तराईको ठाउँ भयो, उपमहानगरपालिका छ, अलिक विकसित नै हुन्छ, तर यहाँ किन यस्ता समस्याहरू देखा परेको छ?
सर्वप्रथम सर, यसमा कि अब उपमहानगरपालिका छ भने यसमा धेरै भूगोलहरू पनि धेरै क्षेत्रफलहरू ओड्केको छ, धेरै गाउँहरू छन्। सबै गाउँहरूमा त्यस्तो अलिकति सुविधा पुर्याउनको लागि फर्स्ट टाइम फर्स्ट सुरु सुरुमा अलिकति अप्ठ्यारो हुन्छ। त्यही कारणले गर्दा अलिकति गाह्रो परेको छ।
ठिकै छ। यसमा भन्नु होला अलि हुन्छ नि, अलिक पोलिटिकल इन्स्टेबिलिटी, राजनीतिक स्थिरताहरूको कारणले गर्दाखेरि नै हुन सकेको छैन। कुनै पनि काम गर्न खोज्यो भने फेरि एकअर्काले रोक्छ, यो गर्छ, सबैजना आफ्नो खुसीको लागि यतातिर अलिक बढी ध्यान दिएको छैन, त्यो कुराहरू भन्नु होला। नत्र वास्तवमा हेर्नु हो भने जति जति हामीले काम गर्न पहाड हिमालमा गाह्रो छ, त्यति काम गर्न तराईमा गाह्रो छैन कि। त्यही त्यही भएर अलि हाम्रोतिर त्यति मेन्टली मान्छे अलि त्यति डेभलप भएको छैन कि एज अ होलको विकास होस् भनेर सबैजना आफ्नो विकास होस् भनेर सोच्ने गर्छ। ल।
सरहरूले भन्नुहुन्छ नि कि कुनै पनि व्यक्ति वा राजनीतिक दल या त्यस्तो मतलब त्यो नकारात्मक टिप्पणीहरू नगर्ने।
मलेरिया।
त्यही भएर म राजनीतिक कुराहरू छिरेन त्यसमा, त्यही भएर होला।
ल ल, ठिक छ। यो मलेरिया नियन्त्रणका उपायहरू के के हुन्?
मलेरिया नियन्त्रण गर्नका लागि जस्तै कि हामीले इन्भाइरोमेन्ट सेनिटेसनहरूको कुरामा ध्यान दिनु पर्यो। त्यस अन्तर्गत हामीले झोलहरू बाँड्नु पर्यो, मस्किटो झोलहरू हामीले गाउँघरमा पालिकाहरूसँग समन्वय गरेर बाँड्नु पर्यो। त्यसपछि हामीले जनचेतनाहरू कार्यक्रम गर्नु पर्यो। माइकिङको द्वारा हामीले मस्किटोहरूको लाभाहरू डिस्ट्रोय गर्नका लागि जमिएको पानीहरूलाई हामीले धेरै दिनसम्म थुपार्नु परेन। त्यसपछि सुत्ने बेलामा पुरा पुरा मस्किटो झोल लगाएर राम्रोसँग सुत्नुपर्छ। त्यसपछि हामीले कतै काम गर्दा, हाम्रो खेतबारीतिर काम गर्दा हामीले पुरै फुल कपडाहरू लाएर गर्नुपर्छ। अनि नगरपालिकाबाट समन्वय गरेर हामीले मस्किटोको औषधिहरू छिर्नको लागि समन्वय गर्नुपर्छ। अनि त्यसपछि यस्तै सबै कुराहरू गर्नुपर्छ सर।
ल, बिएमआई सुन्नुभएको छ? बिएमआई?
हजुर सर, सुनेको छु।
तपाईँको बिएमआई कति हो? नर्मलमा छ कि ओभरमा छ, भनिदिनु त।
बिएमआई भन्नाले बडी मास इन्डेक्स हो। त्यसको नापन केजीमा, total body weight in kg by height in meter स्क्वायरमा गरिन्छ। अब जस्तै मेरो अहिले 65 केजी छ, त्यसपछि मेरो हाइट 5 फिट छ भने अलिकति मेरो एमआई बढेको छ, 26 जति आइपुग्छ।
ल,
त्यसलाई हामीले
तपाईँको स्वास्थ्य, ल ल ठिक छ। तपाईँ स्वास्थ्यको व्यक्ति भएर भन्नुभयो बिएमआई बढेको छ। ल, यो बिएमआई नियन्त्रण गर्नको लागि, मतलब हुन्छ नि, बिएमआईलाई नर्मलमा ल्याउनको लागि, वेटलाई नर्मलमा ल्याउनको लागि के के गर्न सकिन्छ?
हामीले फिजिकल एक्सर्साइजतिर ध्यान दिनुपर्छ। कम्तीमा हामीले एक दिनमा 30 मिनट जति हामीले पैदल खुट्टा हिँड्नुपर्छ। त्यसपछि अब हामीले आफ्नो खानपिनतिर पनि ध्यान दिनुपर्छ। त्यति हामीले फ्याटी डाइटहरू खानु परेन। त्यसपछि हामीले स्ट्रेसहरू लिनु परेन।
ल, यो भनिदिनु त। अब जस्तै एक्युट एब्डोमेनको बिरामी आयो, एक्युट एब्डोमेनको बिरामीले कसरी एप्रोच गर्नुहुन्छ?
एक्युट एब्डोमेनको सर्वप्रथम हामीले उहाँको त्यो हिस्ट्रीहरू लिनु पर्यो, भाइटलहरू मोनिटरिङ गर्नु पर्यो, त्यसपछि फिजिकल एक्जामिनेसनको कुराहरू गर्नु पर्यो, इन्सपेक्सन, पाल्पेसन, पर्कसन, अस्कल्टेसन गर्नु पर्यो। त्यसपछि हामीले पेन कता छ भनेर हामीले त्यो रिजनहरू छुट्याउनु पर्यो। त्यसपछि हामीले अब फर्दर डायग्नोसिसको लागि हामीले केही ल्याब टेस्टहरू पनि गराउनु पर्यो, भिडियो एक्सरेहरू पनि गराउनु पर्यो। अनि त्यसलाई हामीले म्यानेजमेन्ट गर्नु पर्यो कस्तो छ भनेर, सिस्टमेटिक म्यानेजमेन्टहरू सुरुमा गर्नु पर्यो।
हामीले के गर्छौँ नि, पहिला एक्युट एब्डोमेन एपेन्डिसाइटिसहरूको बिरामी आयो भने त्यसको क्लिनिकली एसेसमेन्ट गर्ने, लक्षणहरू हेर्ने, त्यसपछि के हुन्छ फिजिकली डायग्नोसिस गर्ने। त्यसको लक्षणहरूबाट हामीले चाहिँ के हुन्छ भने डिफ्रेन्सियल डायग्नोसिस गर्न सक्छौँ। एज ए एक्ज्याक्ट त गर्न सक्दैनौँ कि एक्युट एपेन्डिसाइटिस हो या कोलिसिस्टाइटिस हो, त्यो डिफ्रेन्सियल डायग्नोसिस गर्ने। यदि एक्युट एब्डोमेनको बिरामी छ भने त्यही हिसाबले अनुसार पहिला एनपिओमा राखे, हस्पिटलाइजेसन गरेर एनपिओमा राखिदिने। एनपिओमा राखेपछि त्यसलाई मोनिटर, भाइटल मोनिटरहरू गर्ने। पेन भएको छ भने पेन म्यानेजमेन्ट गर्नको लागि हामीसँग जे छ हाइयोसिन ब्युटाइल ब्रोमाइड यदि इन्जेक्सन फर्ममा छ भने इन्जेक्सनमा दिने। त्यसपछि के हुन्छ भने नर्मली स्टेबलाइज गरेर जहाँ सेवा सुविधा उपलब्ध छ हायर सेन्टरमा हामी के गर्छौँ भने आफ्टर इनिसियल स्टेबलाइजेसन हायर सेन्टरमा के गरिदिन्छौँ भने प्रेसर रेफरल गरिदिन्छौँ। ल ठिक छ, एकदम राम्रो छ। अब पाँचवटा कम्युनिकेबल डिजिज, पाँचवटा नन कम्युनिकेबल डिजिजको नाम भनिदिनु त।
हजुर सर। कम्युनिकेबल डिजिज अन्तर्गत कम्युनिकेबल डिजिज भन्नाले सुरुमा पहिला त्यसको कजेटिभ एजेन्टहरू फिक्स हुन्छन्, त्यसपछि मोड अफ ट्रान्समिसनहरू फिक्स हुन्छन्, त्यसपछि नन कम्युनिकेबल डिजिजमा कजेटिभ एजेन्ट, त्यसपछि मोड अफ ट्रान्समिसनहरू फिक्स हुँदैनन्। त्यसपछि कम्युनिकेबल डिजिजहरूको इक्जाम्पलमा ट्युबरक्लोसिस, लेप्रोस्कोपी होइन, त्यसपछि भइहाल्यो लेप्रोसी कुष्ठ रोग, त्यसपछि क्षय रोग भइहाल्यो, त्यसपछि मलेरिया, मेजल्स, रुबेला, त्यसपछि डिप्थेरिया, पर्टुसिस, टेटानस।
लेप्रोसी।
त्यसपछि नन कम्युनिकेबल डिजिजमा हाइपरटेन्सन, डायबिटिज मेलाइटस, त्यसपछि थाइरोइड डिसअर्डरहरू, त्यसपछि आइहाल्यो, त्यसपछि एमआई भइहाल्यो, रुमेटिक फिभर भइहाल्यो।
ल ठिक छ। के भन्छ, कुन यस्तो डिजिज हो, जस्तै भन्नु नि कम्युनिकेबल डिजिजको फिक्स्ड कजेटिभ अर्गानिजम हुन्छ त, कुन यस्तो नन कम्युनिकेबल डिजिज छ त्यसको फिक्स्ड अर्गानिजम छ तर कजेटिभ त्यो के भन्छ कम्युनिकेबल डिजिज छैन?
के भन्नुभयो सर?
तपाईँले के भन्नुभयो कि कम्युनिकेबल डिजिजको फिक्स्ड अर्गानिजम हुन्छ त कुन यस्तो नन कम्युनिकेबल डिजिज छ त्यसको फिक्स्ड अर्गानिजम छ तर कम्युनिकेबल डिजिज छैन?
Rheumatic fever.
अरू?
त्यसपछि रुमेटिक फिभर भइहाल्यो। अहिले त सर मैले अलिक बिर्सिसकेको छु अहिले सर।
अहिले भन्नु होला, अहिले सम्झिन सकिनँ। तपाईँले आफैले कम्प्लिकेट बनाउनु भयो। त्यहाँ सोधियो जब कि कम्युनिकेबल डिजिजको नाम र नन कम्युनिकेबल डिजिज नाम, त्यसको प्याथोफिजियोलोजी बुझाउनतिर नजानु होला, सोझै फटफटी नाम भनिदिनु होला। ल, पेप्टिक अल्सर, पेप्टिक अल्सर पनि एच पाइलोरी हुन्छ कि नै? तर त्यो त अरू एक अर्कोबाट त सर्दैन नि। त्यस्तै रेमाटिक फिभरहरूको भयो, त्यो के हुन्छ एकअर्काबाट सर्दैन। ल ठिक छ, केही छैन। त्यो मात्र जे क्वेसन सोध्यो त्यसको नाम भनिदिनु होला एक्ज्याक्ट अलिक। अनि यो के हुन्छ भने नाम भन्ने बेलामा, नामहरू भन्ने बेलामा आफूलाई जसको बारेमा त्यसको कारण थाहा छ, लक्षणहरू थाहा छ, त्यसको म्यानेजमेन्ट कसरी गर्न सकिन्छ, त्यसको रोकथाम कसरी गर्न सकिन्छ, त्यही डिजिजहरू राख्नु होला क्या, एकदम राम्रो हुन्छ, धेरै राम्रो छ प्रिपेरेसन। ल, टेलिमेडिसिनको महत्त्व भनिदिनु त, टेलिमेडिसिन भनेको के हो र यसको महत्त्व भनिदिनु।
हुन्छ। टेलिमेडिसिन?
सुन्नुभएको छ टेलिमेडिसिन?
नै सर, सुनेको छैन सर मैले।
ल हेर्नु, टेलिमेडिसिन के हो भने जस्तै हामी यस्तै हामी जुमबाट अहिले त कुरा गरिरहेछौँ नि त, अहिले कहाँ हुनुहुन्छ तपाईँ अहिले? ल ठिक छ, अहिले तपाईँ एउटा विकट एरियामा हुनुहुन्छ, म एउटा यहाँ सुगम एरियामा छु।
विराटनगर। हजुर सर।
टेलिमेडिसिनले के हुन्छ, जस्तै त हाम्रो त स्वास्थ्य संस्थाबाट त एचएहरूले अहेबहरूले त सबै डायग्नोसिस गर्न सक्दैन। त्यो के गर्छ भने टेलिमेडिसिनले त्यहाँ डक्टरहरू हुन्छ क्या, टेलिमेडिसिनमा एमबिबिएस एमडी डक्टरहरू हुन्छ।
हजुर सर। हजुर।
हामीले के गर्छौँ भने टेलिमेडिसिन मार्फत एज ए जुम मार्फत हामी के गर्छौँ भने उहाँहरूसँग सम्पर्क गराउँछौँ र बिरामीलाई यहाँ आफूले साइडमा राखेर बिरामीले डक्टरसँग डाइरेक्ट एमबिबिएस एमडीसँग आफ्नो कुराहरू के गर्न सकिन्छ भने राख्न सकिन्छ। यो यो समस्या छ, उताबाट एमबिबिएस एमडीले के गर्छ भने भन्छ यो यो गर्नु होला, यो गर्नु होला, यो उपचार गर्नु, यो गर्नु। मतलब के भयो भने यसको महत्त्व के छ भने विकट क्षेत्रको मान्छेहरूले पनि राम्रो के हुन्छ उपचार पाओस्, राम्रो सेवा सुविधा पाउन सकिन्छ। त्यसैले टेलिमेडिसिन, टेली भनेको टेलिफोनबाट हुने मेडिसिन क्या, त्यसलाई टेलिमेडिसिन भनिन्छ। यो बुझ्नु होला। अहिले विगतमा हाम्रो के भन्छ भने यता दुर्गम क्षेत्रतिर यो धेरै इम्पोर्टेन्ट छ कि धेरै महत्त्वपूर्ण छ, किनभने सबै केसलाई त हामीले त ह्यान्डल गर्न सक्दैन, त्यसैले टेलिमेडिसिन इम्पोर्टेन्ट हुन्छ। ल।
हुन्छ सर।
ल, जलवायु परिवर्तनले स्वास्थ्य क्षेत्रमा के कस्ता असरहरू पार्न सक्छ?
जलवायु परिवर्तनले पार्ने असरहरू जस्तै कि हाम्रो टेम्परेचरहरू हाम्रो बढाउन सक्छ। हाम्रो वरिपरिको टेम्परेचरले गर्दा हिट स्ट्रोकको समस्याहरू उत्पन्न हुन्छन्। त्यसपछि खेती योग्य जमिनहरू लाई खेतीयोग्य जमिन नरहन दिन्छन्। त्यसपछि बाढी पहिरोले खेतीबालीहरू नष्ट गर्न सक्छन्। त्यो कारणले गर्दा हाम्रो त्यो प्रत्यक्ष रूपमा हाम्रो स्वास्थ्य र आर्थिक रूपमा असर पार्छ सर।
ल, यो प्रेग्नेन्सीमा देखा पर्ने प्रिजम्टिभ साइन, प्रोबेबल साइन र पोजिटिभ साइन बारे भनिदिनु त, के के हुन्छ?
प्रेग्नेन्सीमा देखा पर्ने जस्तै सर, हेलो, यसको बारेमा त सर अहिले म सम्झन सकिनँ, अहिले म यसको बारेमा अध्ययन गर्छु।
ए ल ल, ठिक छ। अनि पिपिएच भनेको के हो?
पिपिएच भन्नाले पोस्टपार्टम हेमरेज हो सर। यसमा सर बच्चा जन्मेकोदेखि लिएर त्यसपछि त्यसको बच्चाको 42 दिन पुगुन्जेलसम्मको पिरियड अवधिमा यदि आमाकोबाट हेभियर पिआई ब्लिडिङ भयो भने, पिभी ब्लिडिङ भयो भने त्यसलाई हामीले पिपिएच भन्छौँ। पिपिएचको कारणहरूमा थ्री।
जस्तै तर सुन्नु, पिपिएचको क्राइटेरिया तपाईँको डेफिनेसन पुरा भएन कि केही डेफिनेसनमा त केही क्राइटेरियाहरू छ नि, के क्राइटेरिया छ?
जस्तै 500 एमएल भन्दा बढी ब्लड लस भयो भने हामीले पिपिएचमा राख्न सकिन्छ।
ल, एउटा कुरा टिपिहाल्नु, अहिले नयाँ गाइडलाइन अनुसार के छ भने पिपिएचमा यदि पर भेजिनल ब्लिडिङ भयो या सिजेरियन सेक्सन ब्लिडिङ, पहिला के थियो भने पर भेजिनल यदि डेलिभरी भएको छ भने के भन्छ भने 500 एमएल भन्दा बढी भयो भने पिपिएच भन्थ्यो, सिजेरियन सेक्सनबाट भएको छ भने 1000 एमएल भन्दा ब्लिडिङ भयो भने पिपिएच भन्थ्यो।
हजुर। हजार।
तर अहिले के छ भने पर भेजिनल डेलिभरी होस् या सिजेरियन सेक्सनबाट डेलिभरी होस्, यदि 500 एमएल भन्दा बढी ब्लिडिङ भएको छ भने त्यसलाई पिपिएच भन्छौँ। ल, यो त भयो, ठिक छ। एउटा अर्को कुरा, मेन कुरा के छ भने 300 एमएल या 300 एमएल भन्दा बढी ब्लिडिङ भयो र त्यसको कुनै पनि एउटा भाइटलमा गडबडी छ, जस्तै के भन्छ भने ब्लड प्रेसरमा गडबडी छ, एसबिपीमा कमी छ, पल्स रेट कम छ, त्यसलाई पनि के भनिन्छ भने पिपिएच भनिन्छ। ठिक छ। जरुरी छैन कि 500 एमएल ब्लिडिङ हुनु पर्यो।
हजुर।
500, हेर्नु, सिजेरियन सेक्सन या पर भेजिनल डेलिभरीमा त 500 एमएल भन्दा बढी ब्लिडिङ भयो भने त पिपिएच भयो। तर 300 एमएल भन्दा बढी ब्लिडिङ र त्यसको साथै साथै भाइटलमा केही गडबडी छ भने हामी त्यसलाई पिपिएच भन्छौँ। यो नयाँ हो, 2025-26को गाइडलाइन हो। अहिले धेरै सरहरूलाई नै थाहा नहोला, धेरै सरहरूले नै।
यो सर, यो फर्स्ट टाइम हजुरसँग सुने हो सर।
ल, अहिले म के भन्छ भने एकछिनमा आज नत्र भोलि भिडियो बनाएर राखिदिन्छु। Active management of third stage of लेबरको नि चेन्ज भएको छ, पिपिएचको नि गाइडलाइन चेन्ज भएको छ। के गाइडलाइन चेन्ज भन्छ, त्यो चेन्ज भएको कुरालाई म मतलब के गरिदिन्छु भने राखिदिन्छु। ल, अहिले भन्नु त, active management of third stage of लेबरमा के के पर्छ?
Active stage of third लेबरमा त्यो हामीले त्यो भन्नाले, त्यो थर्ड स्टेज भन्नाले प्लासेन्टाको डेलिभरी हो। प्लासेन्टा बाहिर आउनु प्रक्रियालाई, त्यो प्रक्रियामा त्यो थर्ड स्टेज लेबर हो। त्यसमा म्यानेजमेन्ट गर्नको लागि हामीले यदि सबैभन्दा 15 मिनट जति हामीले समय कुर्नुपर्छ, 15 आधी मिनट 30 मिनट जति हामीले समय कुर्नुपर्छ। यदि आफैले त्यो प्लासेन्टा बाहिर आयो भने केही हामीले गर्नु परेन। यदि छ भने हामीले त्यसको लागि हामीले उहाँलाई रेस्ट दिनु पर्यो। त्यसपछि रेस्टको साथसाथ
ल हेर्नु, पहिला के थियो नि, ओल्डमा के थियो एक्टिभ म्यानेजमेन्ट? एउटा अक्सिटोसिन थियो फर्स्ट स्टेपमा। उहाँदेखिको उहाँ कानको नेट गयो कि क्या हो?
नेटै गयो नेटै। हेलो मकानजी।
नेट गयो जस्तो छ।
मेरोतिर बत्ती पनि गयो, के गरौँ आजलाई अब?
अब आजलाई गरिदिउँ सर यहीँ, अब 2 घन्टा भयो।
त्यहीँ त्यहीँ इन्ड गरौँ।
ल।
ल।